यो त अभियसली मैले नेपालभन्दा प्रवासमै धेरै बिताएँ सर, किनकि म जति बेला एसएलसी पास भएँ, एसएलसी पास भएपछि एसएलसी दिएरै सिङ्गापुर हिँडेँ हो। पास हुनुभन्दा भन्दा नि एसएलसी दिएँ, एसएलसी दिइसकेपछि ल सिङ्गापुर जाने लहर लहर आयो, सिङ्गापुरको लहर लहरमै सिङ्गापुर पुग्यो। र म जाँदै गर्दा म सिङ्गापुरमा हुँदाखेरि मेरो रिजल्ट निक्लियो हो नेपालदेखि।
सिलसिला के थियो?
सिलसिला विशेष गरेर त्यति बेला एउटा लहर थियो, पहिला चाहिँ ताइवान जाने लहर थियो, थोरै मान्छेहरू ताइवान गएको थियो। अनि नेपालबाट प्राय गरेर मान्छेहरू साउदी कतार जाने चाहिँ प्रचलन थियो, तर कामका सिलसिलामा। तर हाम्रो सिलसिला अलिकति फरक थियो। सिङ्गापुर भनेको एउटा नेपालीको लागि सुहाउँदो कन्ट्री, राम्रो किसिमको ठाउँ भन्ने पनि सुन्नमा आएर त्यस अन्तर्गतले गर्दाखेरि ल टिमहरू जाने भनेपछि जाने कुरा आयो।
कति सालतिर कुरा हो?
1996को सर, 1996मा सिङ्गापुरमा जुन अहिले भइरहेको डेभलपमेन्ट हेर्न सकिन्छ र पहिलाको र अहिलेमा धेरै अन्तर छ सर। किनकि सिङ्गापुर एउटा यस्तो भूभाग हो कि वर्षै पछि सायद सबैले जानेकै कुरा हो, मैले भनिरहनु पर्दैन होला। सिङ्गापुरको भूभाग नै एक तरिकाले ड्रप हुँदैछ, तल झर्दैछ। भनेपछि त्यति बेलाको अवस्थामा कता कति गाउँ जस्तो देखिने ठाउँहरू पनि थिए, तर अहिले त अब एक तरिकाले कहीँनिर त्यहाँ खाली ठाउँ पनि छैन। इभन समुद्रलाई पनि थपेर घरहरू बनाइराखेको अवस्था छ। धेरै फरक भयो सर, धेरै फरक भयो। यस्तो छ, त्योभन्दा पहिले एकजना मन्त्री नभएको होइन, उहाँको बारेमा चर्चा सुनेको, तर वास्तवमा उहाँले गरिरहँदा नि त्योभन्दा पहिले जुन डिजाइन हो, डिजाइन चाहिँ पहिले भइसकेको थियो। डिजाइन जस्तै मलेसियाको बारेमा नि मैले त्यही भन्न चाहन्छु, डाक्टर महातिर मोहम्मद हुनुहुन्छ। अहिलेको जुन विकसित मलेसिया देखिरहनु भएछ भनेदेखि यो अहिलेको स्क्याच होइन, यो अहिलेको योजना होइन, यो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडिको योजना हो। उहाँले मलेसियालाई क्रिएट गर्न, यदि सिङ्गापुरमा लिम गोन याङलाई कुराकानी गरौँ भने मलेसियाको लागि महातिरलाई भन्न सकिन्छ, डाक्टर महातिर मोहम्मद। उहाँलाई म एकदमै आत्मसम्मान गर्छु। जीवनमा एक दुई पटक उहाँसँग नजिकबाट भेट्ने मौका भएछ। मेरो मतलब व्यापारिक सिलसिलामा होइन, म होटल म्यानेजमेन्टमा भएको नाताले उहाँको छोरीको होटलमा काम गर्थेँ केही समयमा, मसँग अलिकति मेमोरी छ त्यसको बारेमा। र मैले उहाँलाई पनि उहाँको दर्जामै राख्न चाहन्छु, किन अहिले 100 वर्ष पुगिरहँदा पनि उहाँले राष्ट्रका लागि केही भनेर सोच्नु भएको छ, उहाँलाई हृदयदेखि नमन पनि भन्न चाहन्छु। अवश्य पनि सर, किनकि धेरैजना साथीहरूले यो कुरो थाहा पनि छ, मलेसिया र सिङ्गापुर चाहिँ सी बोर्डर हो, वास्तवमा छोटो दूरी भए तापनि सी बोर्डर हुन्छ होइन। यसमा चाहिँ हजुरको कस्तो हुन जान्छ भन्नु होला भनेदेखि सिङ्गापुरमा मलेसियनहरू अहिले पनि धेरै मलेसियनहरू कार्यरत हुनुहुन्छ। जस्तै सिङ्गापुरमा कार्यरत कार्य गरिरहने व्यक्तिहरूमा पनि हजुरले देख्न सक्नुहुन्छ, कतिपय हस्पिटल सेक्टरमा मलेसियाकै स्टाफ नर्सहरू देख्नुहुन्छ, इन्जिनियरिङ सेक्टरमा नि यहाँका इन्डियन मुलुकका मान्छेहरू जो मलेसियन नागरिक हुनुहुन्छ उहाँहरू धेरैभन्दा धेरै मान्छेहरू हुनुहुन्छ। र अभियसली सत्सङ्ग भनेकै त्यही हो नि त सर। यदि हजुरले सफल व्यक्तिसँग चाहिँ जीवनमा सङ्गत गर्नुभयो भने मैले देखेको, मैले भोगेको कुराहरू चाहिँ अवश्य पनि जीवन सफल हुन्छ। जस्तै अब भन्दै जाँदाखेरि झिँगाको सङ्गत गऱ्यो भने कहाँ लान्छ भन्दा फोहोरो चिजमा लान्छ, र फेरि यदि हामी मौरीको सङ्गत गऱ्यौँ भने हामी फुलमा लैजान्छ, जसले गर्दाखेरि हाम्रो जीवन महमय हुन्छ। त्यस कारणले जस्तै सिङ्गापुरको हेर्दा हेर्दै जाँदाखेरि मलेसिया पनि आज यो अवस्थामा ओभियसली छ नै। र मलेसियामा अहिले विभिन्न उदाहरण सहरहरू हेर्न सक्छ, जस्तै पेनाङ हेर्न सक्नुहुन्छ। पेनाङ पनि एउटा त्यस्तो आइल्यान्ड छ कि वास्तवमा सिङ्गापुरभन्दा कम छैन। जम्मा यहाँ के छ भन्दा यो राष्ट्रको बारेमा धेरै कुरा नगरौँ, थोरै पोलिटिकल इस्यु र करप्सनको केसले गर्दाखेरि अलिकति केही भएको देखिन्छ, होइन भने त राम्रो, अवश्य राम्रो छ मलेसिया पनि। ओके, म चाहिँ पहाड, धेरै पहाडमा जन्मेको व्यक्ति हो सर, जहाँ कि म बच्चा हुँदाखेरि मलाई अहिले पनि याद छ, जहाज हवाई जहाज भनिन्थ्यो हाम्रो जमानामा, हवाई जहाज भनिन्थ्यो।
हवाईजहाज
नदीको किनारमा पौडी खेल्दै जाँदाखेरि गुवा गरेर आवाज आएपछि हामी दौडेर कहाँसम्म जहाँ हवाई जहाज देखिन्छ त्यो ठाउँसम्म हामी पुग्थ्यौँ। त्यस कारणले गर्दाखेरि भोलिका दिनहरूमा पनि अब म सबै कुरा सोध्नु भएको छ, धन्यवाद यसका लागि। मेरो जन्मस्थान चाहिँ, मेरो परिचयबाटै जान चाहेँ, मेरो नाम चाहिँ माधव सिग्देल, मेरो जन्मस्थान चाहिँ तनहुँ जिल्ला, अहिले घिरिङ गाउँपालिका भनिन्छ, गजरकोट गाउँपालिका, पहिला गजरकोट गाविस थियो है। मैले गजरकोट पञ्चायतको कुरा गर्न चाहन्छु, किनकि मेरो बुवा पनि कोही बेला प्रधान पञ्च हुनुहुन्थ्यो ठाउँमा। र हजुरलाई मैले के भन्न चाहेँ भनेदेखि मेरो यसै पनि सुन्दरताको ठाउँ हो र मलाई अहिले के गर्व लाग्छ भन्दा सायद त्यही नै होला, भगवान्ले थोरै then दिएको पवित्र गङ्गा, काली गङ्गाको किनारमा बसेर त्यहीँको गङ्गा जल नै हामी खाएर हुर्केको भयो होला अहिलेसम्म। अब म 50 वर्ष भएँ उमेरले, र अहिले घर चाहिँ मेरो बुवा आमाहरू चितवनमा हुनुहुन्छ, भरतपुरमा। भनेपछि त्यही हिजो हिलो पानी टोपीमा छानेर खाएर हिँडेको बच्चा हो म पनि होइन। त्यस कारणले गर्दाखेरि अनि त्यहाँ मैले विशेष गरेर मेरो 9 वर्षको उमेरमा मेरो बुवा आमा चाहिँ तराई जानुभयो, काउसती नवलपरासी सबै बसाइँ सरेर जानुभयो भनेदेखि म हजुरआमाको साथमा बसेँ, किनकि मलाई गाउँ प्यारो लाग्थ्यो र म सानोदेखि चाहिँ अलिकति बिरुवा सम्बन्धी रोप्ने अभिरुचि राख्थेँ होइन, समाजसेवाका लागि केही गर्थेँ, गरौँ भन्ने हुन्थ्यो भनेदेखि म अझै एउटा कुरा हजुरलाई के जोड्न चाहेँ भनेदेखि म गाउँमा हिँड्दै गर्दाखेरि जब घरबाट स्कुल जान्थेँ भनेदेखि मसँग 15 मिनटको समय हुन्थ्यो। 15 मिनटको समयमा मैले कोही महिलाहरूले रुखमा चढेर घाँस काट्दै गरेको देखेँ भने पनि म झोला बिसाएर म युनिफर्म खोलेर है, आफ्नो एउटा निलो सर्ट पाइन्थ्यो, सरलाई थाहा छ नि है, त्यही निलो सर्टमा चोप लाग्छ भनेर त्यसलाई बिसाएर म चाहिँ घाँस झारेर मात्रै म स्कुल जान्थेँ। र त्यस पछाडि मैले मेरो बुवाको, मेरो हजुरबाबुको पैतृक सम्पत्तिमा खयर प्रजातिका रुखहरू रोप्नुपर्छ, खयर राम्रो हो अरे भनेको सुनेर हेर्दा पनि खयर यसै पनि सुन्दरता देखिने, त्यस कारणले गर्दा आफ्नै जग्गामा बाँझोबारीमा खयरहरू रोप्ने काम गरेँ। म सानो थिएँ सर, सानो हुँदा नि वृक्षारोपण गर्नुपर्छ भन्ने लाग्थ्यो र मैले बृहत रूपमा जस्तै अब सामाजिक कामहरूमा अगाडि बढौँ, कहीँ अन्याय देखेँ भने, कहीँ महिला हिंसा देखेँ भनेदेखि मलाई अगाडि जान मन लाग्थ्यो, किनकि महिला हिंसा हुन्न भन्ने सोचाइ खालको थियो। र अहिले सायद त्यो सोचाइ वृद्धि हुँदै गएर समाजका लागि केही गर्न सकिन्छ कि, समाजका लागि केही काम गरौँ भन्ने चेतना चाहिँ मलाई मेरो जन्मस्थानकै, मेरो जुन ठाउँमा म झुपडीमा जन्मेँ तर मेरो लागि महल हो, ढुङ्गे घर थियो सर होइन। कोही दिनमा अवश्य समय मिल्यो भने म सरलाई पनि लिएर जानेछु। एउटा मेरो महल हो, मेरो जहाँ मेरो साथी आमाले जन्म दिइरहँदाखेरि मेरो साथी पुगेको ठाउँ हो। त्यो ठाउँलाई मैले परदेखि अझै पनि मेरो पितृहरूलाई, मेरो एन्सेस्टरलाई भावुक हुँदै उहाँहरूलाई नमन गर्न चाहन्छु कि म यो पवित्र धरतीमा जन्म लिएँ। ओके, विशेष गरेर हामी मानव हो, मानव भएर जन्मिसकेपछि यो धरतीमा जन्म लियौँ, आमा बाबुको आमा बाबुको संयोगबाट है। मैले के भन्न चाहन्छु भन्दा आमा बाबुको छोरा हो भन्दा हामी धरतीपुत्र हो जो भए पनि बुवा आमाको समूहबाट हाम्रो जन्म भयो र हामी यो धरतीमा पाइरहँदा हामीले धरतीका लागि के गर्यौँ त, त्यो महत्त्वपूर्ण विषय मेरो प्रश्न माइन्डमा, दिमागमा चाहिँ प्रश्नवाचक चिन्ह आउँदै गयो। र मैले साँच्चै भन्न पर्दाखेरि अहिले पछिल्लो चरणमा आफ्नै एउटा पर्माकल्चरल पद्धतिबाट पूर्वको मोरङ जिल्लामा रहेको रतुवामाई नगरपालिका वार्ड नम्बर 1 भनेको जस्तै बोर्डरबाट, बिहारको बोर्डरबाट त्यहाँदेखि 5 किलोमिटर वरपट्टि अलिकति जग्गा लिएर व्यावसायिक रूपमै पर्माकल्चर पद्धतिबाट मल्टी कल्चर फ्रुट्स कन्सेप्ट ल्याएर त्यसलाई चाहिँ मैले फार्ममा परिणत गरेको छु। त्यहाँ मेरो फार्म हाउस पनि छ। अवश्य पनि सरसँग कोही समय मिल्यो भने मेरो अहोभाग्य हुन्छ सरले गएर त्यहाँ हेरिदिनु भयो भनेदेखि।
भनेपछि यो व्यावसायिक रूपमै भनौँ होइन,
अहिले विशेष गरेर मैले के गरेको छु भन्दा च्यारिटीको रूपमा यदि आफूसँग भएका बिरुवा कोही साथीहरूले माग्नुहुन्छ भनेदेखि, जस्तै मसँग रामबुतान छ, मलेसियन रामबुतान अभियसली हजुरलाई थाहा छ, मलेसियन रामबुतानका बिरुवाहरू कोही साथीहरूले चाहनुहुन्छ भनेदेखि मलाई दिनु न एउटा भन्दा दिइरहेको अवस्था हुन्छ। अर्को राजाफल भनिन्छ मलेसियामा डुरियान, डुरियानको पनि प्लान हुर्किँदैछ। मसँग टोटल गरेर अहिलेसम्म 53 प्रजातिका फलफुलका बिरुवाहरू छन्। त्यहाँ ब्राजिलदेखि एसियाका कुना कुनाका बिरुवाहरू ल्याएर रोप्ने प्रयत्न गरेको छु मैले।
यो रोप्ने असार साउनको बेलामा हो कि अरू बेला पनि, अरू महिनामा पनि रोप्ने चलन?
यस्तो छ सर, हाम्रो मोडालिटी अलिकति देशको कन्सेप्ट नै गल्ती छ राजा, यसमा मैले त्यसरी भन्न चाहेँ। किन भन्नु होला भन्दा हाम्रो सरकारी लेभलबाट बिरुवा दिँदाखेरि कहिले दिन्छ भनेदेखि असारमा दिन्छ। असारमा जमिन गर्भाशय भएर एक तरिकाले स्खलन भइसकेका हुन्छ, उसको त्यो एक्टिभिटी हुँदै हुँदैन। त्यति बेला माटो गलित भएको बेला बिरुवाहरू दिइन्छ। जस्तै मैले यो कसरी भन्दैछु भने इन्डोनेसिया भिजिट गरेको छु मैले, बिग बिग फार्महरू मलेसियाको कन्सेप्ट बुझ्दाखेरि जति बेला ओभर फ्लडेड भएको छ, पानीको मात्रा बेसी छ, मस्टर कम्ती छ भने त्यो बिरुवा लगाएर हुँदैन भनेर मैले जति पनि बिरुवा लगाउँछु खडेरीको बेला लगाउँछु। अलिकति मूर्ख पारा छ सर मेरो, किनकि मैले जुन सिकेँ हिजो हजुरबाले त्यही गर्नुभयो, बुवाले त्यही गर्नुभयो, हामीले त्यही गर्नुपर्छ भन्ने छैन। यो विशेष गरेर रिसर्चलाई नै लिन्छु मैले विशेष गरेर। र मैले लगाएको बिरुवा अरूले रोपेँ भन्दा एक वर्ष पहिले नै फल्छ सर अरू बिरुवाहरू, किनकि जान्नपर्छ, जियोलोजी सम्बन्धी अलिकति कुराहरू पढ्नुहोस्। अहिले अन्य इन्टरनेटको जमाना छ, फल्नु देशको यसरी कसरी भइरहेछ भनेपछि हामी सधैँ बाबुबाजेको पद्धतिमा जान हुँदैन भनेर मजाले बासमती धान फल्ने खेतमा नै मैले पूर्ण रूपमा बिरुवाहरू लगाएको छु। यो विशेष गरेर कमर्सियलको कुरा जहाँसम्म गर्नुभयो यहाँले, मैले वास्तवमा यो बाटै मैले जीविका निर्वाह गर्छु भनेर होइन, त्यहाँ एउटा सानो मेरो मनको मन्दिर बनेको छ, सानो घर छ, फार्म हाउस कन्सेप्टमा गरेको छु, घर राम्रै छ, कोही दिनमा हजुर पुगिसकेपछि हेर्नुहुन्छ, मैले अघि पनि भनिसकेँ। र त्यहाँ मेरो विशेष उद्देश्य भनेको नेपालमा के के प्रजातिको चिजहरू हुन्छ त, र मैले पोहोरको एउटा कुरा जोड्न चाहेँ, हर्क साम्पाङले राम्रै काम गर्नुभएको थियो, उहाँले बिरुवाहरू लगाउनुपर्छ खाली पाखामा, यस्ता चिजमा भनेको ठाउँमा 1000-1200 बिरुवाहरू चाहिँ मैले फरक प्रजातिका बिरुवाहरू डोनेटको रूपमा पनि उहाँ दिएँ। तर मेरो एउटा बानी के छ भनेदेखि दिएँ भनेर कुनै मिडियामा जान्न, आज बाइद वे हजुरसँग भेट भएर मैले यो कुराहरू निकालेँ। हजुर
हरेक कुरालाई अवसर चाहिएको कि है, त्यही हो।
हजुर,
काम गर्दै गइसकेपछि आफूले भन्ने भन्दा नि गर्दै गएपछि खोज्न आफूले पनि
अवश्य पनि अवश्य पनि। जस्तै अहिले विभिन्न किसिमका हामीसँग डिभिजन वन कार्यालयका अग्रज सरहरू हुनुहुन्छ, जहाँ महान व्यक्तिहरू हुनुहुन्छ। नेपालमा हाम्रो जुन एउटा मोडालिटी छ नि, मोडालिटी मात्रै गल्ती हो। हामीले सरकारलाई भनेर दोष नदिउँ, हामी पहिला आफै सुध्र्यौँ के। म नेपाल गइरहेँ, हाम्रो मोडालिटी बिग्रेको कारणले गर्दा कतिपय कन्सेप्टमा हामी अगाडि जान सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छ।
र आज चाहिँ न तपाईँले खोज्नुभएको भन्न, न मैले निकाल्न खोजेको, प्रसङ्गवश निस्केको कुरा यो चाहिँ होइन।
हजुर हजुर, धन्यवाद सरले सोधिदिनु भयो, मलाई सम्झाइदिनु भयो र एउटा खुसीको क्षण पनि हो सर जस्तो व्यक्तिसँग भेटेर आज छोटो समय केही यस सन्दर्भमा कुरा गर्न पाउँदाखेरि म हर्षित छु सर।
होइन, तपाईँसँग पनि अब सम्बन्ध हुन थालेको त 5-6 महिना भयो होइन, त्यति सुरुमै त त्यति अप्रोच गरिएन।
हस् हजुर हजुर
अब मलाई पनि त अब मलाई र मैले तपाईँलाई चिन्नलाई त केही समय लागेन होइन, हुँदा हुँदै भाइ मिल्दै गयो, कुराहरू सँगै बस्यौँ होइन।
अवश्य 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 सर, अवश्य।
यो त्यसले गर्दाखेरि एकछिन एउटा गरौँ त पोडकास्ट, यो मेरो रहर पनि हो कि फेरि एउटा हबी हो मेरो पोडकास्ट गर्ने होइन।
धन्यवाद, यो अपर्च्युनिटी मलाई दिनुभयो यसका लागि हृदयदेखि धन्यवाद भन्न चाहेँ, नमन भन्न चाहेँ।
अपर्च्युनिटी त्यस्तो केही पनि होइन होइन।
अपर्च्युनिटी नै हो सर मेरो, किनकि म कसैको पनि मैले इभन मिडियामा नेपालमा कृषिका लागि तैँले यो गरेको कार्यहरू आएर बोल्दैन भन्दा नि म मुस्किलले एउटा डिभिजन वन कार्यालयको टिमले पठाएको हुनाले एउटा मात्रै मैले भिडियो रेकर्ड गरेको छु। म वास्तवमा गएर कसैसँग गएर म फल्लो मान्छे, म भुइँ मान्छे हो, जहिले पनि म पहाडको कुनामा जन्मेको मान्छे हो। मैले जहिले पनि के भुल्दिनँ भनेदेखि म स्कुल गइरहँदाखेरि मेरो चप्पल च्यातिन्छ भनेर हातमा चप्पल लिएर हिँडेको म कहिले भुल्दिनँ, किनकि चप्पल चुट्टियो भने त घरमा आएर बाबु गाली खानु पर्थ्यो नि त, बुवाले कराउनुहुन्थ्यो नि त। त्यो पनि हामीलाई सतमार्गमा हिँडै भनेर सिकाएको। मैले त्यसलाई बुवालाई गल्ती भन्न खोजेको होइन, त्यो बेलाको चलन त्यस्तो थियो, पैसा धेरै गाह्रो थियो। अब हामीले त्यो जोगाउनुको लागि खाली खुट्टा हिँड्दा खुट्टामा रगत आओस् तर चप्पल चाहिँ नचिरोस् भन्ने प्रवृत्ति हिँड्छ। म त्यो भुल्दिनँ। त्यो नभुल्नु भनेको भनेपछि म जन्मभूमि भुल्दिनँ भने मैले यदि जन्मेको धरतीका लागि मैले के गर्ने भन्ने विचार पनि हो। जस्तै अहिले मैले एउटा संस्थामा जोड्दै थिएँ, अहिले पछिल्लो चरणमा चाहिँ डिभिजन वन कार्यालय हाम्रो अग्रज सरहरू हुनुहुन्छ, सुरेश शर्मा सर हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा हजारौँ हजार बिरुवा, पिपलका बिरुवाहरू डोनेट गरिरहनु भएको छ। तर हाम्रो नेपाली समाज के छ भने त्यतातिर जाँदैन। हामी को हौँ भनेर हामीले भुलिसक्यौँ र हाम्रो जिम्मेवार के हो भनेर हामी भुलिसक्यौँ। भन्छन् कलियुग भनेर, कलियुग त्यत्तिकै भनिएको रहेनछ सर, कलियुग साँच्चै नै देख्न सकिन्छ। एक एउटा घटना म हजुरलाई भन्न चाहेँ यहाँनिर, समयको लागि धन्यवाद। ओके, म सानो थिएँ सर, म 7 वर्षको उमेर थियो जति बेला मेरो घर नजिकै एउटा घटना भयो। के घटना भयो भने एउटा मैले उहाँलाई दलित जाति भन्न चाहिनँ, एकजना अलिकति दुःख पाएको व्यक्तिले कसैको रुख काट्नको लागि, गिदरीको रुख है सर, सायद सरलाई गिदरी भन्ने थाहा छ होला हजुर, त्यो एउटा गिदरीको रुख हो सर, गिदरी घाँसको रुख, डाले घाँस, डाले घाँस, अर्को गिनरी अर्को।
गेदरी त गाउँको बिचमा त्यो भैँसीले कम खान्थ्यो है। ए हामीले त डाले त्यो थाहा भएन मलाई।
ओके, गिनरी हल्का काँडा हुन्छ, यो चाहिँ विशेष गरेर गाई भैँसीको लागि राम्रो हुन्छ। त्यो खेतमा सेभ गर्यो भनेर एकजना हाम्रै काका पर्ने व्यक्तिले त्यो व्यक्तिलाई रुख काट्न भनेर बोलाउनु भएछ है। रुख काट्न भनेर बोलाउँदाखेरि के भइदियो, उहाँको सायद समय पनि त्यस्तो थियो होला, आइसकेको थियो, भगवान्कोमा जान थियो होला, उहाँलाई त्यो रुख ढलेर किच्दाखेरि त्यहाँ तकरिबन 400 देखि 500 मान्छे थिए। तर आजको दिनमा हेर्नुहोस् सर, मलामी जानको लागि आऊ भनेर फोन गर्नुपर्ने अवस्था भयो भने चाहिँ हाम्रो मानवता कहाँ गएको छ? त्यस कारणले मैले के सम्झाउन चाहन्छु यहाँनिर भनेदेखि मानवता नभुलौँ होइन, र आफू जन्मेको धरतीलाई पनि नभुलौँ। आफू जन्मेको धरतीमा जति सकिन्छ सेवा गर्ने हो। यो यदि अहिलेको जस्तै साइन्टिस्टहरूले के भन्दैछन् भन्नु होला भनेदेखि अब कार्बनको कारणले गर्दाखेरि अक्सिजनको कमी भयो, अब यी कुराहरू छन् नि। वास्तवमा यो गफ गर्नलाई मजाले मिठा मिठा कुरा गफ, तर मान्छे कहाँदेखि सुरु भयो भनेर कहिले भन्दैन। अहिले हाम्रो विकासका नाममा विकृति भइराखेको छ, पूर्व पश्चिम राजमार्ग ठुलो हुँदैछ, राम्रो कुरो हो देशको लागि, तर औसतमा हेर्ने हो भने पोहोर सालभन्दा अहिले टेम्परेचर हिसाब किताब 2 देखि 3 डिग्री सेल्सियस चाहिँ तराईका भूभागमा धेरै जसो भूभागहरूमा टेम्परेचर बढेको अवस्था छ, किनकि हजारौँ पिपलका रुख काटिए त्यहाँ। त्यही विकासको लागि कहाँनिर बाटो हुन्छ भनेर एउटा राम्रो किसिमको डिजाइन, जस्तै सिङ्गापुरकै उदाहरण लिन सकिन्छ, मलेसियाको उदाहरण लिन, यहाँ हेर्दै जानुहोस्, तल रोड छ, माथि ट्रेन ट्र्याक छ, त्योभन्दा माथि मान्छे हिँड्ने बाटो बनाइराखेको छ भनेपछि त्यो गराइदिएको भएदेखि वयोवृद्ध हाम्रो हजुरबाहरूले जिजुबाहरूले रोपेको पिपल वृक्षहरू साँच्चै नै म भावुक भएँ। एक दिनका लागि चाहिँ मैले यसका लागि धेरै भावुक भएँ र म आफू निशब्द नै भएँ, म कसैसँग बोलिनँ पनि। यो रियालिटी हो, मैले हजुरलाई खुसी बनाउनलाई भनेको कुराहरू होइन। विशेष गरेर अहिले मानवतामा किन हराइरहेको छ भन्दा एउटा कुरो कलियुगमा खानपानको सबैभन्दा नराम्रो भनेको आहार विहार बिग्रिरहेछ। अनि आहार विहार बिगार्ने पनि मलाई के लाग्छ भन्दा यो एलियोपेथिक जुनका माफिया संसारमा माफियाहरू छन् यसकै कारणले गर्दा हो पनि जस्तो लाग्छ। उनीहरू आफू धनी बन्न चाहन्छन्, मान्छेलाई गरिब बनाएर। अब अहिले हाम्रै देशको कुरा गरेँ, इजाजत हुन्छ भने मैले के गर्न चाहेँ भन्दा इन्डियामा प्यान्डोल बन्छ, प्यान्डोल खुवाउँछ। प्यान्डोल कति खुवाउँथ्यो पहिले? 25 mg को, हजुरलाई याद छ, सिटामोल भनेर आउँथ्यो, 25 mg को ठुलो हो त्यति बेला। तर अहिले नेपालमा के भइरहेछ, 250 mg, 500 mg, 1000 mg को प्यान्डोल। जब हजुरले निरन्तर रूपमा प्यान्डोल खानुहुन्छ, आयुर्वेदिक शास्त्रमा पनि त्यही भनेको छ, थोरै आयुर्वेदिक शिक्षातिर म जान चाहेँ, हजुरले निरन्तर रूपमा बृहत रूपमा एन्टिबायोटिक लिनुभयो अथवा प्यान्डोल जन्य पदार्थ लिनुभयो भने अवश्य पनि हजुरको किडनीलाई हार्मफुल गर्छ। यो लेखेर राख्दा हुन्छ। दिन प्रतिदिन हजुरले हेर्नुहोस् कि यति धेरै सङ्क्रमित भएको छ, यति धेरै सङ्क्रमित समाज गइरहेको छ कि यसलाई त म अहिले यतिखेर म बयान गर्न सक्दिनँ सर, धेरै गाह्रो छ। अहिले डायबेटिकको लेभल हेर्नुहोस्, मलेसियाकै कुराकानी गर्नु, हामी 8 महिना भयो मलेसिया यहाँ बस्नु लागेको, अफिसियल रूपमै लाइसेन्स लिएर बसेको संस्था हो हामी यहाँ चाहिँ, बिपी वेलनेस सेन्टर, नेपाली आयुर्वेदिक उपचार केन्द्र। यहाँ आएको सर्वेक्षणले के बताइरहेको छ भनेदेखि जति पनि मान्छेहरू मलेसियामा आउने साथीहरू, जति पनि नेपाली दाजुभाइहरू बाध्यताले प्रवासमा आउँदाखेरि कति साथीहरूको के समस्या भएछ भनेदेखि भोलि घर जाने बेलासम्म उहाँले कमाएको पैसाले उपचार गर्न नसक्ने अवस्था छ। एकदम दुःख लाग्छ मलाई। र अझै पनि साथीहरूले बुझिरहनु भएको छैन, अझै पनि के गर्दै हुनुहुन्छ, अखाद्य मदिरा वस्तु अनि सन्चो भएन भनेदेखि के गर्ने, मजाले 1000 mg को पेन्डोल ल्याएर बजाउने। हुँदै जाँदाखेरि अहिले कति साथीहरूको दुःखद कुरा हो, हिजोको दिनमा मात्रै मैले सुन्नमा आयो, 3 वर्षसम्म एकजना नेपाली दाजुभाइ यहाँ चाहिँ ननिदाइकन एक आँखा झिमिक नगरिकन बस्नु भन्दा साँच्ची नै मेरो मनबाट आँसु आयो। म अहिले पनि भावुक छु होइन, किन भन्दा हामीले खानपानमा धेरै ध्यान दिएका छैनौँ। अहिले जुन पश्चिमेली औषधिहरू छ यसले चाहिँ यस्तो किसिमको हैकम ल्यायो कि साँच्ची नै हामीलाई बिरामी बनाउँदैछ, उसले व्यापार गर्दैछ हाम्रो शरीरमा, तर हामीमा के छ भन्दा त्यो चेतना छैन।
जस्तो कि लङ टर्म खानु पर्ने औषधिहरू बनाउनु त उद्देश्य कता कता त्यस्तै पनि होला नि,
त्यो यस्तो हो सर, मैले जस्तै हजुरसँग मैले केही व्यापार गर्नुपर्ने छ, म मेडिकल व्यवसायतर्फ के भन्न चाहन्छु भनेदेखि यदि मैले आयुर्वेदिक गरेको थिएन भनेदेखि मेरो प्लानिङ के हुन्छ भन्दा जिन्दगीभर हजुरसँग मैले पैसा कमाउने, लास्टमा गएर हजुरको किडनी ड्यामेज हुन्छ, त्यो बेला नि मैले हजुरसँग व्यापार गरिराखेको हुन्छु।
झन् महँगो बनाएको।
झन् महँगो होइन, हजुरले जीवनमा दुःख पनि पाउनुभयो, केही समय आयो आफू आफ्नो शरीरमा आफैले सुई घचेको। नेपालमा अहिले पछिल्लो चरणमा हेर्नुहोस् न, यही सन्दर्भमा मैले के जोड्न चाहेँ भन्दा म जन्मिँदाखेरि म आफूले थाहा पाउँदाखेरि हाम्रो कालीगण्डकी करिडोरमा यहाँ देवघाटदेखि रामदीसम्म जम्मा एउटा मात्रै हस्पिटल थियो सर, त्यो पनि सानो क्लिनिक हस्पिटल जस्तो मात्रै थियो। अहिले हेर्नुहोस् प्रत्येक गाउँमा हस्पिटल भइसकेको छ। मेरो जन्मस्थानमा चाहिँ धुलीखेल हस्पिटल ब्रान्च राखेको छ भनेर म गौरव छैन, मेरो आफ्नै जग्गाको छेउमा छ र पनि म खुसी छैन, म दुखित छु। किनकि हाम्रो समाज कतातिर जाँदैछ, किन हामी को हौँ भनेर हामीले भुलिसक्यौँ। मानवता त हरायो हरायो, हाम्रो स्वास्थ्य पनि हरायो, हाम्रो खानपानको कारणले गर्दाखेरि अहिले मानवता छैन। मैले अघिको दुर्घटनाको घटना मैले के भन्न चाहेँ भन्दा मलामी पाउन पनि अब गाह्रो भइसक्यो एक नम्बरमा भनेदेखि। दोस्रो कुरो के भयो भन्नु होला भन्दा अहिले एउटै घरमा बस्ने पनि सोसियल मिडिया वास्तवमा लिमिटमा युज गरियो भने राम्रै हुन्छ। बच्चाले के गर्दैछ आमालाई थाहा छैन, बच्चाले के गर्दैछ बाउलाई थाहा छैन। लकडाउनको बेलामा धेरै किसिमका विकृतिहरू देखिए, त्यस कारणले गर्दा हामी मानवता बिर्सिँदै गइरहेका छौँ। परिवारभित्रको माया जुन हाम्रो जोइन्ट फ्यामिली हो भनेर विदेशीहरू आउँथे, अहिले त्यो चाहिँ भत्ताभुङ्ग भइसकेको अवस्था छ। धेरै दुखी छु सर म यसमा।
त्यही त कि मलाई पनि अस्ति एउटा के कुराले छोयो भने हाम्रो गाउँमा एक ठाउँ भात बारे 6 महिनामा भातै गर्ने बासी होइन, अनि त्यो बेलामा गाउँमा यसो भतेर लाग्ने दाजुभाइहरू बोलाउने खुवाउने कुरा हुन्छ।
हजुर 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 सर, अवश्य पनि सर।
त्यो बेलामा चाहिँ खाना पकाएर जुन हामीले ताउलामा पकाइन्छ नि त, दालहरू भातहरू, त्यो बेलामा ताउलो अगेनाबाट पाकिसकेको अगेनाबाट चरक्क उचालेर अर्को ठाउँ सार्ने मान्छे भएन अरे कि।
हजुर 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 हजुर,
हेर्नु न, यो यही कुराले मलाई चाहिँ छोएको हो कि तपाईँले भन्नुभयो मात्र मैले जोडेँ।
धेरै दुःखको कुरा हो, धेरै दुःखको कुरा हो सर, अवश्य पनि। ओके, एउटा कुरो हामीले के भुल्नु हुँदैन भनेदेखि मानवताको हिसाब सर, मैले हजुरलाई कट गरेँ। अहिले हजुरले ढ्याक्क ताउलो भन्ने बित्तिकै मलाई यस्तो खुसी लाग्छ सर, कहिले कहिले आफैभित्र रमाउँछु। जति बेला जन्ते भत्यार खान जाँदाखेरि होइन, कसैको सप्ताह केही हुँदाखेरि, कार्य हुँदाखेरि बारीको डिलमा बसेर टपरीमा, सालको पातको टपरीमा, कतै मलखातको छेउमा हुने ठाउँमा त अलि ठुलो भाग भाग ठिकै थियो, त्यही बेला पानी पर्थ्यो।
गोठमा
पानी पर्दाखेरि साइलो माइलो कान्छो ओल्लो गरे पल्लो गरे जोडिएर आफू आफू कुम जोडेर खाइन्थ्यो के। र हामीले भत्यारको कुरा गर्दा जन्ते भत्यारको याद आउँछ मलाई। जन्ते भत्यारमा जाँदाखेरि हजुरको कति दुःख हुन्थ्यो, हामी 4 घन्टा 5 घन्टा हिँडेर कसैको बिहामा उपस्थित हुन्थ्यौँ भनेदेखि बारीको ठुलो ठुलो डल्लाको बिचमा पनि हामीले के गर्नु पर्थ्यो, डल्लामाथि बसेर तर्र चुहेको टपरीबाट चुहिराखेको हुन्थ्यो।
हो टप्परी मैले त्यही जोड्नु खोजिरहेको थिएँ कि भनिहाल्नुभयो।
यो चिज चाहिँ यस्तो याद आउँछ कि म सधैँ मिस गरिरहन्छु सर।
त्यो एक किसिमले त्यो आयुर्वेदिक हिसाबले वैज्ञानिक हिसाबले हो त्यो टपरीमा खाने, पातमा खाने, यहाँ पनि त्यो नासिलोमाहरू गरेर केराको पातमा ल्याएको देखिन्छ।
धेरै राम्रो सर, धेरै राम्रो। अवश्य पनि नाचिलामा मात्रै होइन सर, यो शीर्षकमा चाहिँ हाम्रो यसको यस्तो छ, हामीले विशेष गरेर एउटा के छ भन्दा क्रियापुत्रीले नेपालमा हाम्रो पहिलेदेखि चलेको चलन अहिले पनि जो जातिले क्रिया गर्नुहुन्छ केराको पातमा खाने चलन छ।
यसमा के भन्नु
विशेष गरेर केराको पातमा के कारणले खान चाहिन्छ भनेदेखि केराको पातमा खाएका चिजहरू यदि विषादी नै भए तापनि केही हदसम्म हामीले खाएको अखाद्य पदार्थहरू चाहिँ त्यसले चाहिँ स्ट्राइक गर्छ, तानिदिन्छ। यसको मतलब अब यहाँको कुरा गरेँ मैले, किनकि हाम्रा पूर्वजहरू त यति बाठा यति धेरै महान हुन् कि, तर अहिले हामीले भुलियो कि सबै कुराहरू। हिजोको चिजलाई पूर्ण रूपमा भुलेर बिहान प्यानाडोल, बेलुकी प्यानाडोल, दिउँसो इन्जेक्सन, बेलुकी इन्जेक्सन गरेर हाम्रो शरीर अब एकदम नाजुक भएको अवस्था छ। यस कारणले मलेसियाको कुराकानी गर्नुपर्दा नासिलम्माको कुरा गर्नुभयो यहाँले। नासिलम्माको प्रचलन यहाँदेखि कसरी भयो भन्दा इन्डियनहरू यहाँ परापूर्वकालमा ब्रिटिसको पालामा काम गराउन भनेर ल्याइएको विशेष गरेर। अब अहिले त फलस्वरूप सिंहको प्रजाति छुट्टै छ, यहाँको इन्डियन तामिलको प्रजाति छुट्टै छ, आफ्नो आफ्नो स्टेट अनुसार पनि हुनुहुन्छ उहाँहरू। अब कतिपय पेसागत हिसाबमा लोयर हुनुहुन्छ भने कतिपय इन्जिनियर हुनुहुन्छ, डक्टर मेडिकल फिल्डमा पनि धेरै इन्डियनहरू हुनुहुन्छ, उहाँहरू धेरै इन्टेलिजेन्ट हुन्छ मलेसियामा। इन्टेलिजेन्ट बोथ वे हुन्छ है, ग्याङ्स्टरिजममा पनि इन्टेलिजेन्ट नै चाहिन्छ नि सर। कुनै यदि चोरले पर्फेक्ट चोरी गर्न चाहन्छ भने उसँग दिमाग चाहिन्छ, दिमाग नभइकन उसले भोलि गएर पक्रिन्छ भनेर भन्यो भने त ऊ त फेलियर हुन्छ। त्यस कारण इन्टेलिजेन्टको हिसाब किताबमा इन्डियनहरू धेरै अगाडि छन्, किनकि यिनीहरूले अहिले पनि केराको पाता खान्छन् है सर। मैले सरलाई कुनै दिन इन्डियन रेस्टुरेन्टमा लैजाउँला, कति ठाउँमा थाली छ, कतिपय ठाउँमा थाली स्टिलकै थाली दिन्छन्, जो हामीले पहिले घरमा खोपे थाल भनेर खाने गरिन्थ्यो, त्यस्तै खालको स्टिल थालमा दिन्छ भने कतिपय धेरै जसो रेस्टुरेन्ट भिआइपीमा गयो भनेदेखि केराको पातमा हामीले उल्टेमा खान्थ्यौँ, सुल्टेमा खाँदा अझै राम्रो रहेछ भन्ने कुरो बुझ्नमा आयो यहाँ आइसकेपछि। हाम्रो सद्य गुरु हुनुहुन्थ्यो सिङ्गापुरमा एकजना, म मन्दिर जान्थेँ सर उहाँ स्टुडेन्ट हुँदाखेरि, मैले उहाँसँग धेरै पटक धेरै लामो समय सङ्गत गरेँ। बाई the way उहाँ यहाँ हुनुहुन्न, मैले अहिले पनि उहाँलाई नमन गर्न चाहेँ। धेरै कुराहरू सिकाउनु भयो, जीवन के हो, कसरी अगाडि बढ्ने, हामी को हौँ, के का लागि आएका हौँ, यी कुरो आमा बुवाले जन्म दिएर हाम्रो स्कुलमा खाली खुट्टा गर्दै गरेको टिचरले मात्रै शिक्षा दिएर पुगेन अवश्य पनि।
हो यहाँनिर यहीँमा जिन्दगीमा चाहिँ को
मेरो जिन्दगीमा मलाई के लाग्छ भन्दा म एक तरिकाले मेरो हजुरबाउ चाहिँ जस पुरै त्यहीँ गर्नुहुन्थ्यो अरे, ठुलै यो गण्डकी किनार हुँदै यहाँदेखि हुमीघाटसम्म, मेरो मैले यहाँ भन्न आयो, मेरो गाउँको याद आयो मलाई होइन, त्यहाँदेखि हुमीघाटसम्म अझै अग्रज गुरुहरूको साथमा हिँड्नुहुन्थ्यो अरे। उहाँ साँच्चै आध्यात्मिक व्यक्ति हुनुहुन्थ्यो र मेरो बुवाले फलस्वरूप बुवाले पनि देख्न पाउनु भयो भने म अहिले पनि भावुक छु। यदि मेरो हजुरबा मेरो साथमा अहिले भइदिएको भएर मैले साँच्चीकै उहाँको सेवा गर्न पाएको भएदेखि सायद मेरो जीवन अझै माथि जान्थ्यो होला। म त अज्ञानी छु भन्छु, अझै पनि म ज्ञानी छु भन्दिनँ। मलाई चाहिँ मेरो विचारमा मेरो एन्सेस्टरको ध्यान हो। मैले उहाँलाई अहिले यहाँ हृदयदेखि म आफू भावुक भइरहेको छु हेर्नुहोस्।
को भन्नु पऱ्यो?
मेरो हजुरबुवा उहाँ नै मेरो लागि भगवान् हुनुहुन्छ र मलाई जहिले पनि मलाई उहाँले सपोर्ट गरिरहनु भएको छ भन्ने हुन्छ। र भगवान् शिव जहिले पनि मैले जीवनमा बिहान उठ्दादेखि खाँदा खाँदासम्म मैले भगवान् शिवको नाम लिने गर्छु। सरी है सर, म थोरै भावुक पनि भएँ।
न न न
यो चाहिँ विशेष गरेर हजुरले साँच्चै मनको कुरा सोधिदिनु भयो आज। मैले हृदयदेखि नै उहाँलाई पटक पटक सम्मान गर्छु। मेरो हजुरआमा अहिले 100 वर्ष हुनुहुन्छ, म उहाँको साथमा जीवितै हुनुहुन्छ, बलियै हुनुहुन्छ। मैले उहाँको सेवा गर्न नपाउँदा नि म दुःखी छु सर। तर मैले के भयो भन्दा आधुनिक जीवनले गर्दाखेरि मलाई भौतिक दुनियाँतिर धकेलिदियो है। भौतिक दुनियाँतिर धकेल्दा गर्दा पनि मैले उहाँहरूलाई दुःखमा राखेको छैन। यो प्राउड साथ भन्न सक्छु, मेरो बुवा आमा जहाँ हुनुहुन्छ, मेरो हजुरआमा जहाँ हुनुहुन्छ, आनन्दले बस्नु भएको छ। मैले जीवनमा प्रत्येक थोपा पसिनाबाट सङ्कलन गरेको रकमले चितवन भरतपुरमा हुनुहुन्छ मेरो बुवा आमा हजुरआमा, मेरो 100 वर्षको हजुरआमा। सायद भाग्यले साथ दियो भने यसपालि दसैँमा आशीर्वाद थाप्न जाउँ भन्ने विचार पनि छ। तर प्रवासमा संसार अनेक किसिमका भावदानहरू छन्, यहाँ पनि त्यति सजिलो छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हेरौँ, यो सबै मेरो श्रेय भनेको भगवान् शिव। भगवान् शिवलाई महादेव भनिन्छ, देवादिदेव महादेव हुनुभयो भने दोस्रो मेरो लागि चाहिँ साँच्चै ब्लेसिङ पाएको भनेको मेरो एन्सेस्टरको ब्लेसिङ हो, मेरो हजुरबाको ब्लेसिङ हो।
यो चाहिँ जिन्दगीको लागि भएको छ होइन, पेसागत हिसाबले चाहिँ
हजुर, ओके। पेसागत हिसाब किताबमा म फरक मार्केटमा थिएँ सर। म यसै पनि होटल म्यानेजमेन्टको एउटा स्टुडेन्ट हो सिङ्गापुरदेखि। मलेसियामा पनि राम्रो राम्रो 5 स्टार 7 स्टार लेभलको होटलमा काम गरेँ। मैले जीवनमा अहिलेसम्म अल्कोहल मुखमा हालेको छैन। मलाई ककटेल मकटेल यी आदि के के बनाउने हो, मान्छे बिगार्ने कुरो सबै गर्न आउँछ। अनि जब मेरो एउटा उमेर भयो, मलाई समथिङ आएर नक गरेको मेरो दिमागमा,
मान्छे बिगार्ने, मान्छेलाई रमाइलो गर्न
रमाइलो होइन यो मान्छे बिगार्ने सर, यसलाई त म मान्छे बिगार्ने भन्छु। अल्कोहल भनेको चिज त जीवनमा यदि लिमिटमा खानुहुन्छ भने, जस्तै अब ब्रिटिसहरूले के सिकाएको छ, रम भनेर सिकायो, उनीहरूलाई के छ, उनीहरूलाई मतलब छैन, उनीहरूले नखाएर पनि अरूलाई खा भन्छ, उनीहरूको कुरातिर नजाउँ। तर हामीले के सोच्न पर्यो भन्दा हामीले के खाइएको छ, जस्तै यदि हजुरलाई अर्ग्यानिक साग खान मन छ भने गाई गोबर ल्याएर हाल्नु पर्यो, भैँसीमा मल हाल्नु पर्यो, तब अर्ग्यानिक खान पाइन्छ नि त। तर यो चिजहरू हाम्रो लागि नबनेको चिज खानुहोस्, नेपालको कोदाको रक्सी खानुहोस्, लिमिटमा खानुहोस्, त्यसका लागि मैले नाइ भन्दिनँ। हाम्रो दोस्रो कुरा चाहिँ यो आयुर्वेदिक सेक्टरमा म विभिन्न अर्को सेक्टरबाट आइरहेको व्यक्ति र केही समयमा मैले हजुरलाई नडारिकन भन्न पर्दाखेरि अलिक फरक किसिमको गतिविधिमा पनि म अगाडि गएँ, किनकि मेरा अग्रज साथीहरू हुनुहुन्थ्यो एक दुईजना, ए म्यान पावर सेक्टरमा आइज, यस्तो किसिमको काम गर भन्यो। तर मैले केही समय उहाँलाई सपोर्ट गरिरहँदाखेरि मलाई अर्कै चिजले नक गर्यो भित्रबाट क्या। किन नक गर्यो भने, ए माधव त कता जाँदैछस् आज, मेरो हजुरबाको चाहिँ सायद त्यो पावर होला, माधव त कता जाँदैछ आज, यो बाटो नहिँडै भनेर फेरि सतमार्गमा आउनको लागि चाहिँ हाम्रो श्रद्धेय गुरु डाक्टर बीपी तिमिल्सिना हुनुहुन्छ, परदेखि म उहाँलाई हृदय सम्मान गर्न चाहन्छु। ठुलो आर्थिक फसाएर पनि मैले त्यो सेक्टर कम्प्लिट रूपमा छोडेर उहाँले चाहिँ, उहाँ हुनुहुन्छ मेरो एकजना दोस्रा गुरु, मेरो दोस्रो बाबु हुनुहुन्छ, उहाँले चाहिँ आउनुहोस् जीवनमा मानव कर्मका लागि केही राम्रो काम गरौँ, मसँग भएको ज्ञान जे जति छ हजुरहरूले पनि केही सिक्नुपर्छ, हजुरले पनि केही सिकेर जानु ताकि भोलि भावीका सन्ततिहरूले पनि केही किसिमका चिजहरू चाहिँ बोकेर अगाडि जान सकुन् भनेर उहाँले प्रेरित गरेर लगभग 3 वर्ष भयो म अहिले चाहिँ आयुर्वेदिक सेक्टरमा पूर्ण रूपमा लागेको। मैले उहाँलाई पहिल्यैदेखि फलो गर्थेँ, सिक्ने कुराहरू मसँग अन्य बुकहरू पनि छन्, जस्तै हाम्रो धर्म महाराज हुनुहुन्छ, उहाँले लेख्नु भएको छ 10,000 प्रजातिका जडीबुटीका 3टा किताब लेखाउनु भएको छ, त्यो खण्ड किताबहरू पनि पढेँ कतिपय समयमा। र अहिले पछिल्लो चरणमा चाहिँ डाक्टर बीपी तिमिल्सिनासँग फलो गरेर हिँडिसकेपछि मैले पूर्ण रूपमा सिक्ने प्रयत्न गरेँ।
र तपाईँले बीपी तिमिल्सिनाको नाम लिनुभयो होइन, दोस्रो गुरु भनौँ होइन, दोस्रो बुवा पनि भन्नुभयो, उहाँको बारेमा अलिकति उहाँ के गर्दै को हो उहाँ?
हजुर हजुर हजुर। ओके, डाक्टर बीपी तिमिल्सिना उहाँ वास्तवमा पाँचथर जिल्लाको एउटा कुनामा जन्मेको व्यक्ति हुनुहुन्थ्यो। सायद भगवान्को इच्छा थियो होला मैले उहाँसँग आएर केही किसिमको दीक्षा पाऊँ होइन। त्यस कारणले पहिलोचोटि के कारणले म डाक्टर बीपी तिमिल्सिनालाई मान्छु भनेदेखि मेरो आमालाई ढाडको समस्या थियो होइन। ढाडको समस्या भएर लगभग 1 वर्ष जति मेरो आमा उठी उठी नै एक्टिभिटी गर्नुहुन्थ्यो। उठी उठी एक्टिभ भनेपछि एकजना महिलालाई कति गाह्रो भयो होला, कसरी शौच मतलब यसको मतलब कसरी शौच जानुभयो होला होइन, कसरी कपडा धुनुभयो होला, कसरी एउटा घरको बुहारी बन्नुभयो होला। फेरि हजुरलाई थाहा छँदैछ हाम्रो परम्परा, बाउ भनेको बाउ नै हुन्छ, श्रीमान भनेको श्रीमानै हुन्छ। श्रीमानले पीडा बुझे तापनि पूर्ण रूपमा महिलाको पीडा बुझ्न सक्दैन, म त्यो मैले देखिरहेको छु होइन। त्यस्तो अवस्थामा गुज्रिरहेको आमालाई म मलेसियामै थिएँ। मलेसिया हुँदै गर्दाखेरि काठमाडौँ ल्याइयो न्युरो हस्पिटल, जहाँ चाहिँ एमआरआई गर्नका लागि। जब एमआरआई गर्दै जाँदा मेरो आमालाई त्यो खाटमा सुताइयो, खाटमा सुताउँदाखेरि र सेतो कपडा ढाक्दाखेरि मेरो आँसु आयो। ए यो बाटो चाहिँ जीवनको सत्यता बाटो छैन भन्ने जस्तो लागेर मलाई अर्कै फिल भयो कि मेरो आमा साँच्चै रहनुहुन्न कि अब भन्ने जस्तो लागेर कता कता मेरो भित्रबाट बाहिरबाट नै आँसु झऱ्यो। र झर्दै गर्दा मैले के निर्णय गरेँ भनेदेखि मेरो आमालाई मैले मेरो आफ्नो जे दिएर पनि म बचाउँछु भनेर मैले हात समाएर रोएको थिएँ होइन। अहिले उहाँ आमा आराम हुनुहुन्छ, त्यस्तो पूर्ण रूपमा त हुनुहुन्न, तर पनि जुन आयुर्वेदिक पद्धतिले ल्यायो उहाँले अहिले दैनिक रूपमा आफ्नो जीवन निर्वाह गर्न सक्नुहुन्छ। त्यसपछि मेरो एकजना मित्रले किन डाक्टर बीपी तिमिल्सिनासँग जानु भनेर पाथिभरा आयुर्वेदिक हस्पिटल त्यति बेला चाहिँ सिनामङ्गलमा थियो। सिनामङ्गलमा म गएर डाक्टरलाई भेटेँ, उहाँ एकदम मजाले हाँसेर भन्नुभयो, ए यो रोग केही पनि होइन भनिदिनु भयो। मलाई लाग्यो कि मलाई साँच्चै भगवान् शिवले साथ दिँदै हुनुहुन्छ भन्ने लाग्यो। पक्का हुन्छ त, पैसाको वास्ता नगर्नु, किन मसँग पैसा घमण्ड गरे होइन, साँच्चीकै मैले आमा बाउको लागि गर्नुपर्छ भने मैले मेरो किडनी दुइटै किडनी दिनुपर्छ भने केही पनि छैन, म दिन तयार छु। किन मेरो लागि चाहिँ संयोगको भए पनि मलाई जन्म दिने भनेको बुवा आमा नै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई त्यसो भन्दा मनी ब्याक ग्यारेन्टी चाहिन्छ भने मैले मनी ब्याक ग्यारेन्टी काम हुँदैन बाबु यहाँ भन्नुभयो उहाँले होइन। अनि मैले के कारणले उहाँले यत्रो ठुलो कुरो गर्नुभयो भनेर यसो बुझ्दाखेरि उहाँसँग भएको जुन त्यो अन्तर्ज्ञान हो, ज्ञान चाहिँ अरू नेपालमा अरू व्यक्तिसँग छैन सर। यो कुरो म निरन्तर यही भन्छु, म बाँचिन्जेलसम्म भन्छु होइन। मान्छेले भन्ला होइन, अब कतिपय हाम्रा योगी बाबाहरू हुनुहुन्छ, योगी बाबाहरूलाई ढोङ्गी पनि भन्ने चलन छ होइन, किनकि पश्चिमेली समाजले हामीलाई त्यही सिकाइरहेको छ, सत्यतामा भुलेर असत्यतिर जाऊ भनिरहेको छ। पछिल्लो चरणमा त्यही युरोपियन माफियाले हाम्रो डाक्टर साहबलाई नै गिराउने, हाम्रो सद्य गुरु डाक्टर बीपी तिमिल्सिनालाई हिमाल खबरबाट विभिन्न किसिमका न्युजहरू निकालेर ऊ चाहिँ फर्जी डाक्टर हो भनेर पनि भन्यो। तर मेरो बुवा आमालाई लाइफ दिने डाक्टरलाई मैले कहिले फर्जी भन्न सक्दिनँ। उहाँ होला सर्टिफिकेटले त्यति बेला हुनुहुन्थेन, अहिले डाक्टर बीपी तिमिल्सिना भनेर चिनिनुहुन्छ। चाइनाले सुद्धा बोलाएर हाम्रोमा आएर प्रशिक्षण गर है भनेर भनेको रेकर्डहरू मेरो टिकटक पेजमा राखेको छु। अनि त्यस पछाडि के भयो भन्नु होला भनेदेखि आमाको निको भयो, लगभग 15 दिन काठमाडौँ राखेँ। मेरो दिदी काठमाडौँमा भएको नाताले दिदी काठमाडौँमै छ, मैले छ नै भन्छु दिदीलाई अहिले पनि होइन। अनि त्यस पछाडि चाहिँ मैले के गरेँ, दिदीकोमा ल्याएर आमालाई पूर्ण रूपमा हिँड्न सक्ने देखिसकेपछि मैले धन्यवाद भने भगवान्लाई। म पशुपति पनि गएँ, प्रभु मलाई चाहिँ सही ठाउँमा ल्याइदिनु भयो भने। त्यसपछि आमा जानुभयो, नर्मल जीवन बिताइरहनु भयो। त्यसपछि केही समय पछाडि बुवाको पोस्टेड भयो। डाक्टर बीपी तिमिल्सिना मैले त्यहाँदेखि चिन्छु, 2000 अहिले लगभग 2009मा होला सर, 2009मा पहिलोचोटि मैले उहाँलाई मैले आमालाई लिएर गएँ भनेदेखि त्यस पछाडिको समयमा बुवालाई पोस्टेड भयो। फेरि बुवालाई पोस्टेड हुँदाखेरि म मलेसिया आइसकेको थिएँ। म पनि आफ्नो भौतिकताको दुनियाँमा एउटा जिम्मेवार छ होइन, मेरो पनि बच्चा छन्, दुईवटा बच्चा छन् होइन। बच्चाको लागि केही गर्नुपर्छ, भोलि गएर केही पऱ्यो भने बुवा आमालाई पनि मैले एउटा उ गर्न सक्छ भनेर त्यही बुवा आमालाई राम्रो सपना देखाउने हिसाबले म यहाँ कार्यरतमा थिएँ। हुँदै जाँदाखेरि बुवाले एक दिन राति फोन गरेर रोएर भन्नुभयो, बाबु मलाई क्यान्सर भएछ भनेर। कसरी थाहा भयो हजुरलाई क्यान्सर भयो भनेको भने सबैले त्यही भन्छन् भन्नुभयो। हावादारी कुरा नगर्नु होला, म हजुरको पुत्र यहाँ जीवित छु, म भोलि नै काठमाडौँ आउँछु, हजुर काठमाडौँ आउनु भने। अब लानुपर्छ भने हजुरलाई थाइल्यान्ड लानुपर्छ कि इन्डिया लानुपर्छ कि, मैले आज जस्तो मेरो जाने भन्ने प्लानिङ केही पनि थिएन। मेरो बच्चा सानो थियो, सानो बच्चालाई मेरो श्रीमती नै यहीँ भएको नाताले मैले घरमा यिनीहरूलाई छोडेर कोही सहारा थिएन, तर मैले भगवान् सम्बन्धी ल है भगवान् मेरो बच्चालाई हेर्नु है भनेर मैले झोला टिपेर केही नलिकन मैले के लिएँ, पासपोर्ट मात्रै लिएँ। पासपोर्ट लिएर म काठमाडौँ पुगेँ। काठमाडौँ पुग्दाखेरि बुवा पनि काठमाडौँ आइसक्नु भएको थियो। मैले समय मिलाएर टिकट बनाएको थिएँ। अनि त्यसपछि मैले उहाँलाई ट्याक्सी लिएर गएर मैले निरन्तर डाक्टर साहबकोमा गएँ। डाक्टर साहब यस्तो भएछ समस्या भने, किनकि उहाँसँग सम्पर्क फोनमा गर्न सकिनँ। कतिपय मान्छेले भन्छन् ठुलो भएर फोन नउठाएको, अहिले पछिल्लो चरणमा हजुरले देख्दै हुनुहुन्छ म आफै पनि फोन उठाउन नसक्ने अवस्थामा छु। यसको मतलब म ठुलो मानेर होइन, मसँग समय हुनु पर्यो। कतिपय बिमारीहरूको समस्या हेर्नुपर्छ भने कतिलाई बिरामी भएका एन्जाइटीको लक्षण अघि मैले भनि पनि सकेँ, धेरै पीडा छ। त्यो पीडाका मान्छेहरूसँग बोलिदियो भने उहाँको केहीसम्म रोग निको हुन्छ र उहाँलाई शुद्ध आहार गराएर लिएर जाने मेरो लक्ष्य भएकोले कतिपय पटक म आफै पनि फोन उठाउनु भ्याउँदिनँ। त्यस कारणले मैले डाक्टर बीपी तिमिल्सिनालाई फेरि गएर म पाउ परेँ र मेरो आमाको त एउटा पुनर्जीवन दिनुभएको छ, बुवाको लागि के हुन्छ यसको हुन्छ भने हुन्छ, नत्र भने म सिङ्गापुर लिएर जान्छु, मलेसिया लिएर जान्छु भनेर सोद्धाखेरि हाँसेर भन्नुभयो उहाँले। उहाँको हाँसो देख्ने बित्तिकै म धेरै खुसी भएँ। मलाई थाहा छ उहाँको बानी थाहा भइसकेको थियो, बुवाको लागि चिन्ता नगर्नु, हजुरको मात्रै बुवा होइन मेरो पनि बुवा हो भन्नुभयो। अनि त्यस पछाडि थेरापीको सेसन सुरु गरियो र मैले उहाँलाई सबैभन्दा ठुलो श्रेय दिने भनेको मलाई जन्म दिने बाबु आमालाई दुइटैलाई बचाउनु भएको छ उहाँले। उहाँलाई यहाँ परदेखि म हृदयदेखि नमन र म बाँचुन्जेलसम्म उहाँको साथमा हुन्छु। र उहाँले नै भन्नुभएको मलाई 3 वर्ष अगाडि, माधव तपाईँ मान्छे माधवै हुनुहुन्छ, तर तपाईँले बाटो र सङ्गत चाहिँ खराब सङ्गत नगर्नु होला भन्नु। म त्यति बेला पनि खासै धेरै सङ्गत गरेर जहाँ रक्सीमा हिँड्ने, अनेक किसिमका अनैतिक व्यवहार हिँड्ने व्यक्ति त थिइनँ सर, तर पनि मैले हिँडिरहेको बाटो सायद गलत थियो होला। अब मलेसियामा मैले कोही मान्छेहरूसँग विश्वास गरेर हिजोको दिनमा ए मै हो तेरो लागि दाइ भनेर हिँड्ने मान्छेहरू छन्, तर मान्छेमा धर्म नभएको व्यक्तिले मुखबाट चिन्यो भने हामीले मानव चिन्न सक्नुपर्छ। जो डाक्टर बिपी तिमिल्सिना छ त्यो सबै मान्छेमा हुन सक्दैन। जसरी जसले चिन्छ आफ्नो ठाउँमा छ। मैले त उहाँलाई म जबसम्म बाँच्छु तबसम्म मैले उहाँलाई गुरु नै मान्छु, बाउ नै मान्छु, किनकि मेरो जन्मदिनी बुवा आमालाई बचाइदिनु भयो। दोस्रो पटक के गरिदिनु भने बाबु तँ गल्ती बाटो हिँड्दैछस्, कसैले भन्दैन सर हजुरलाई। अहिलेको समाजले त जति हुन्छ बिगार्ने बाटोतिरै पठाउँछ नि। ओके, सबैभन्दा यो महत्त्वपूर्ण विषय उठाउनु भयो, यसको लागि धन्यवाद। मलेसियामा धेरैभन्दा धेरै बिरामीहरू भनेको ग्यास्ट्रिकको। ग्यास्ट्रिक चाहिँ नेपालीहरू मध्येमा 60%सँग ग्यास्ट्रिक छ। कसैले बाँचिराखेको छ ग्यास्ट्रिकसँग, जस्तो पेलेर अगाडि बढिराखेको छ, तर स्वास्थ्यमा चाहिँ नाजुक बनाइराखेको छ। एक नम्बरमा ग्यास्ट्रिक, दोस्रो नम्बरमा एन्जाइटीको लक्षणहरू धेरै छ सर। एन्जाइटी यति बृहत रूपमा फैलिएको देखेँ कि मैले पछिल्लो चरणमा साँच्चीकै भन्न पर्दाखेरि यही तरिकाले भोलिको दिनमा गयो भने त हाम्रा दाजुभाइहरू त्यही 60-65% त अपाङ्ग नै जान्छन्। बाहिर हेर्दाखेरि अपाङ्ग नदेखे नि भित्री रूपमा अपाङ्ग जाने अवस्था छ। पहिला कुरो के छ भनेदेखि गाउँमा जन्मेका व्यक्तिहरू जति हुनुहुन्छ, गाउँमा जन्मेको व्यक्तिहरूले के गर्नुहुन्छ, गाउँमा हामी आँटो खाथ्यौँ। मैले यहाँ खस्रो भाषामा भने है सर, भड्डुमा पकाएको आँटो खायौँ, गावाको गाँठो खायौँ र हामीले कसौडी भड्डु कसौडीमा पकाएको खायौँ।
आँटै भन्थ्यौँ हामीले,
तर के थियो भन्दा ती भाँडाहरू राङका थिए, ती हाँडीमा भुटेका मकैहरू खाइयो होइन, आफ्नै घरमा दुहेको दुधको मही खाइयो।
मकै
ती चिज सबै अमृत हुन् मित्रहरू। मैले सबैलाई त्यो भन्छु, जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भन्दा आफ्नो कहाँबाट आएको र कुन तरिकाले खानपानमा अगाडि गराएको थियो र कस्तो थियो भन्ने कुरा। म आजको दिनमा मेरो उमेर 50 वर्ष भयो, धेरै मान्छेले 50 वर्ष भयो भनेर विश्वास गर्दैनन्। यो चाहिँ सबै then भनेको खानेकुरा हो। म पनि मलेसियाबाट फर्किँदै गर्दा 2011मा म नेपाल अब म बस्छु भनेर केटाकेटी लिएर गएँ, मेरो बच्चाहरू लिएर गएँ। केटाकेटी भन्ने छ नि गाउँघरतिर है, मेरो फ्यामिली भन्न चाहिने, म ठेट नेपाली भाषा बोल्न चाहेँ। केटाकेटी लिएर गएँ। केटाकेटी लिएर गइरहँदाखेरि मैले एकपटक जीवनको पहिलो पटक मैले ब्लड टेस्ट गरेको भनेको 2011मा। त्यो पनि के का लागि भन्दा नेपालमा लाइसेन्स बनाउनलाई। मेरो बुवाको ज्यानमा के रगत छ, आमाको ज्यानमा के रगत छ, मलाई मतलब कुरा थिएन, किन मैले जन्म पाएँ, मेरो लागि यही नै ठुलो कुरा हो। लाइसेन्सका लागि चाहिँ ब्लड ग्रुप चाहिने रहेछ, हेर्नुहोस् है। लाइसेन्सका लागि ब्लड ग्रुप चाहिँदाखेरि म चाहिँ ब्लड लिन गएको, एकजना साथी भेट हुनुभयो, मलेसियाबाटै चिनजान भएको साथी, तपाईँ यस्तो हुनुहुन्छ, मलेसिया लामो समय बस्नुभयो, फुल मेडिकल चेकअपको लागि आउनुहोस्, सिभिल भनेको काठमाडौँमा लगभग नामौद हस्पिटल र गभर्मेन्ट सबनहरू त्यहाँ जानुहुँदो रहेछ। उहाँ चाहिँ मलाई त्यहाँ रेकमेन्ड गरेर एकदम छिटो फास्ट ट्र्याकमा राखिदिनु भयो। तर म त्यसमा असन्तुष्टि भएँ, म फास्ट ट्र्याकमा किन, म कोही भिआइपी मान्छे होइन, मलाई नर्मल लिङ्कमा जान चाहन्छु भनेर केही समय पर्खेँ। म त भिआइपी लिङ्कमा जान चाहिनँ, म ब्लड दिएँ, मेरो ओ पोजिटिभ रहेछ, भगवान्को र मेरो आफ्नो कर्मको सायद मेरो पूर्वजनको ऊ पनि होला, ओ पोजिटिभलाई राम्रै ब्लडमा पनि मानिँदो रहेछ, सेकेन्ड ब्लड ब्याङ्क पनि भन्दो रहेछ, आवश्यक पऱ्यो मैले कसैलाई ब्लड पनि दिन सक्दो रहेछु। अनि त्यो लाइसेन्स लिनका लागि है त्यति बेला बल्ल थाहा भयो मसँग धेरै कोलेस्ट्रोल रहेछ। म पनि जबरजस्ती हिँडिराखेको थिएँ। यो जुन भौतिक दुनियाँको लागि बिहानदेखि बेलुकीसम्म कहिले कहिले ड्राइभ गरेर सिङ्गापुरको बोर्डरसम्म पुग्नु पर्थ्यो भन्दा कहिले पेनाङसँग। तर मैले के गरेको छु, मूर्खताको रूपमा कठपुतली जस्तो भइरहेको छ, मलाई कसैले नचाहिरहेको रहेछ, म नाचिरहेको रहेछु, मैले स्वास्थ्यतिर ध्यान दिइनँ। के का लागि भन्दा सानो केकको लागि, थोरै तलबको लागि। तर उसले मलाई के देखाएको थियो, जीवनमा ठुलो सपना देखाएको थियो, यो संस्था भनेकै तेरो संस्था हो, भोलि गएर भनिसकेपछि मैले नसुती नसुती भएर कोही दिन गाडीमा सुतेँ होला, आफ्नै कारमा सुतेँ होला। त्यो गरेर हिँड्दै गर्दाखेरि मेरो स्वास्थ्यमा पूर्ण खराब भएको रहेछ। मेरो घुँडा दुख्ने समस्या थियो, कोलेस्ट्रोलले गर्दाखेरि बिहान बिहानै कहिले कहिले उठ्ने बित्तिकै हेराइरहेको हुन्थ्यो। र मैले त्यहाँ गइसकेपछि बल्ल थाहा भयो कि मलाई कोलेस्ट्रोल रहेछ भनेर। फुल मेडिकल चेकअपमा गएँ, साथीको रेकमेन्डेसनमा, कति पैसा लियो त्यो मैले याद गर्न चाहिनँ। र विशेष गरेर त्यहाँ गइसकेपछि मलाई के भयो भनेदेखि डाक्टर करवीरनाथ योगी भनेको सुशील कोइरालाको पर्सनल डक्टर हुनुहुन्छ, उहाँ पनि मैले गुरु नै भन्न चाहन्छु, किनकि प्रायः गरेर ठुल्ठुलो नेताहरूलाई उहाँले हेर्नुहुन्थ्यो। उहाँको चाहिँ सिनामङ्गलमा छ है, पेप्सीमा, सरी पेप्सीमा छ, पेप्सी कोला चोकमै छ उहाँको एउटा हस्पिटल। अनि मेरो साथीले उहाँ रेकमेन्ड गर्नुभयो र रेकमेन्ड गरेर जाँदा तपाईँ अहिले पनि हिँड्दै हुनुहुन्छ माधवजी भनेर भन्नुभयो। त्यो कोलेस्ट्रोल लेभल धेरै धेरै हाई भनेको कुरा मैले त्यो के लेखेको छ भन्ने कुरो म हेर्नुतिर लागेँ। म अलिकति घमण्डी पनि हो, म स्वास्थ्य छु भने स्वास्थ्य छु भनेर हिँड्ने मान्छे, तर भित्री रूपमा मेरो पनि कुहिसकेको रहेछ। अनि त्यस पछाडि मैले अन्त कहीँ पनि गइनँ, फेरि डाक्टर बिपी तिमिल्सिनाको आएँ, डाक्टर साहब म त यस्तो रहेछ भनेको, फेरि हाँस्नुभयो उहाँ, त तेस्रो पटक हाँस्नुभयो, पागल नै भन्नुभयो उहाँले। यही तरिकाले हिँड्नुभयो भनेदेखि त साँच्ची नै हो, हजुर will चेयरमा हिँड्नुपर्ने, यहाँसम्म आउनुभयो, अब चिन्ता नगर्नु भन्नुभयो। 6 महिनाको लागि औषधि खाएँ मैले होइन, मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि त्यतिखेर 6 महिनाको औषधि खाइसकेपछि म पूर्ण रूपमा नर्मल लाइफमा आएँ। त्यसपछि थेरापीमा गएँ, त्यहीँ पटक पटक त्यहाँ जाँदाखेरि सर कहिले कहिले त वाक्क पनि लाग्थ्यो, तर मसँग सहनशीलताको क्षमता चाहिँ धेरै छ। जीवनमा म कहिले हार खाने मान्छे होइन। बिहान 6 बजेदेखि गएर बसेर मैले 11 बजे मेरो पालो आउँदा पनि मैले केही भन्दिन्थेँ, धेरै मान्छेहरूले हल्ला गर्थे। र मलाई एउटा कुरो के थाहा थियो भन्दा स्वर्गको बाटो सजिलो छैन भन्ने कुरो थाहा थियो। सत्कर्मको गर्नको लागि त्यति सजिलो छैन। कुनै सामाजिक काम गर्नुहुन्छ भने आफ्नो लुटाएर गऱ्यो भने मात्रै सामाजिक हुन्छ सर, होइन? त्यस कारणले उहाँले त्यो काम गर्नुभयो र मैले 6 महिना औषधि खाइसके पछाडि त म त्यत्तिकै अब यसै पनि म चेला बनिसकेको थिएँ र म किप इन टचमा हुन्थेँ। मैले धेरै नागरिकहरूलाई अस्ट्रेलियादेखि, मलेसियादेखि, सिङ्गापुरदेखि, बोर्नाईदेखि लगेर पाथिभरा आयुर्वेदिक हस्पिटलमा उहाँहरूले पुनर्जीवन पाउनुभयो। अहिले पनि सयौँ साथीहरू हुनुहुन्छ, यहीँ बस्ने लोयर हुनुहुन्छ, डक्टर हुनुहुन्छ। एलियोपेथिक डक्टरकै सङ्ख्या पनि 50 पुग्यो होला हजुर। यहाँदेखि उपचार गर्न पाथिभरा आयुर्वेदिक हस्पिटलमा जाने भनेपछि हाम्रो देश कति महान छ। एलियोपेथिक डक्टर जसले हजारौँको सङ्ख्यामा लाइफ बचाउँछु भनेको व्यक्तिहरू गएर ट्रिटमेन्ट गरेको अवस्था है। त्यस कारणले गर्दा आयुर्वेदिकमा अहिले मलेसियाको कुरा गर्नुभएको थियो कि सरी म फरक प्रसङ्गतिर गएँ, गफ गफ गर्दै जाँदाखेरि अब यसलाई चाहिँ मैले के भन्न चाहेँ भनेदेखि मलेसियामा विशेष गरेर यदि मलेसियाबाट हेर्दै हुनुहुन्छ भने सबैभन्दा ठुलो कुरो भनेको खानपानमा धेरै ध्यान दिनुपर्नेछ।
त्यही तर यो कन्टेन्ट धेरै भएपछि यस्तो हुन्छ कि।
एक नम्बरमा के छ भन्दा हामी गाई भैँसिया घिउ खाएर हुर्किया मान्छे अनि आफ्नै बारीको पाटामा फरेको तोरीको तेल खाएर हुर्केको मान्छे यहाँ आएर स्वाइँ स्वाइँ पाम ओइल खाँदैछौँ। पाम ओइलको प्रोसेस कसरी भइरहेको छ, मेसिनमा हाल्छ र एउटा दानाबाट तेल निकाल्नको लागि तिनीहरूले स्टिम गराउँछ। स्टिम गराउँदा केही न केही मात्रामा केमिकलहरू पनि मिसाउनुपर्छ र त्यो केमिकल होला 99% निकाल्यो नि 1% त बाँकी रह्यो नि। हिजो कोलामा पेलेको तेल हजुरलाई याद छ नि, कोलामा पेलेको तेल, कोलामा पेलेको तिल, कातीसँग भात खाने होइन, ती चिजहरूलाई याद गरौँ। त्यस्तो त्यो अमृत रहेछ वास्तवमा। मैले अहिले सोचेर लिएर आउँदा के कारणले मसँग यस्तो किसिमको, म अझै पनि स्वास्थ्य, अझ म स्वास्थ्य छु सर। मेरो यदि इम्युन सिस्टम हेर्नुहुन्छ भने अझै पनि म 21-22 वर्षको इम्युन सिस्टम मसँग छ। म कहिले पनि अल्छी गर्दिनँ। मलाई 3 घन्टाभन्दा धेरै सुत्नुपर्छ, केही काम छ भने 3 घन्टा सुतेँ भने मलाई पुग्छ। बिहान म भगवान्लाई प्रणाम गर्छु, भगवान् शिवको नाम लिन्छु, ओम नमः शिवाय भन्छु, मैले दिन सुरु गर्छु र मेरो दिन प्रत्येक दिन नै सामाजिक कामका लागि भन्नुहोस् अथवा मेरो आफ्नो कुनै जिम्मेवार छ त्यसका लागि म हरदम अगाडि बढिराखेको हुन्छु र मसँग बराबर रूपमा इम्युन सिस्टम छ। के कारण भन्दा मेरो खानपान त्यति बेला खाएको टोपीले छाने खाएको पानी होइन, कोला पेलेको तिलको काती र ती चिजहरू भनेको साँच्चै अमृत रहेछ। त्यस कारणले गर्दा यो अमृत चिजलाई नै यहाँका साथीहरूलाई मैले के भन्न चाहेँ, खाद्यान्न तेल विशेष गरेर तेल हजुरहरूले सक्नुहुन्छ भने तोरीको तेल खाइदिनु होला। यो म तोरी तेल व्यवसायी होइन है, यहाँ तोरी तेल यहाँ आफै तोरी फल्दैन, इन्डियाबाट पाएको हुन्छ। तर एउटा कुरो के बुझ्न पर्यो भनेदेखि हामीले अहिले 10 रिङ्गिट 20 रिङ्गिट जोगाइरहँदाखेरि भोलि बीसौँ हजारको क्षति भइरहेको हुन्छ। मानव जीवन एकदम महत्त्वपूर्ण छ होइन। यो मानव जीवनलाई निरन्तरता दिन र आफ्नो साँच्चै एउटा सक्षम मानव बन्नको लागि स्वास्थ्य चाहिँ जरुरत छ सर। यदि स्वास्थ्य मान्छे स्वास्थ्य भएन भने, स्वास्थ्य भन्दैमा एउटा मात्रै स्वास्थ्य छैन नि, स्वास्थ्य हात पनि स्वास्थ्य हुनु पर्यो, नाक पनि स्वास्थ्य हुनु पर्यो, टाउको स्वास्थ्य हुनु पर्यो, पेट स्वास्थ्य हुनु पर्यो, यी सबै चिज स्वास्थ्यभित्र पर्छन् र सबै चिज राम्रो हुनको लागि खानपानमा ध्यान दिनुपर्छ हजुरले। सबैजनालाई म त्यो भन्न चाहन्छु। र अर्को कुरा के छ भन्दा मलेसियामा अल्जाइमरको समस्या धेरै छ। कतिपय साथीहरू मलेसियामा के छ, प्रवासमा आउनु भएको छ, आफ्नो परिवारको सुख सन्तुष्टिको लागि आइरहनु भएको छ, तर यहाँ आएर प्रवासलाई केही समय भुल्नुहुन्छ, ढिलो भइसकेको हुन्छ। 10 वर्ष बस्नु भएको छ भने 8 वर्ष चाहिँ उहाँ खराब सङ्गततिर लाग्नुहुन्छ। जस्तै यहाँ बिग्रिने विकृतिहरू धेरै चिजहरू छन्, त्योसँग लाग्नुहुन्छ। त्यसरी लाग्दै जाँदा के भयो भने लास्टमा गएर ढिलो भइसकेपछि उहाँले सम्झिनुहुन्छ, ए मेरो त नानी हुर्किसकेको छ, राम्रोसँग पढाइ लेखाइ छैन भन्ने हुनुहुन्छ। त्यो बेलामा केले बिगार्यो भन्दा उहाँको सुरुदेखिको सङ्गतले बिगार्यो अनि खानपानले बिगार्यो। अनि त्यो बेला जब यहाँ आउनुहुन्छ, अब घर जाने बेला 2 वर्ष बाँकी छ भने चाहिँ उहाँलाई टेन्सन हुन सुरु गर्छ। टेन्सन हुँदै गइसकेपछि के समस्या, घरदेखि धेरै किचकिच आउँछ। हिजो बच्चा सानो छोडेर आउनु भएको थियो, आज ठुलो भइसक्यो, बाबा हजुर के गरेर बस्दै हुनुहुन्छ भन्दा बल्ल ऊ झला बिउज्यो, बिउज्दाखेरि ढिला भइसकेको हुन्छ। मित्रहरू, मैले सबैलाई त्यही भन्न चाहन्छु, समय हुन्छ, भगवान्ले दिएको जीवन अमूल्य छ। समय अनुसार काम गरियो भनेदेखि आफ्नो स्वास्थ्य पनि बिग्रिँदैन, आफ्नो परिवार पनि बिग्रिँदैन, अरू केही समस्या पनि आउँदैन जीवनमा। अनि धेरै मात्रामा ग्यास्ट्रिक, त्यसपछि पाइल्सको समस्या छ। मलेसियामा पाइल्स अधिक मात्रामा छ। मैले पटक पटक फोन रिसिभ गरिराखेको छु र उहाँहरूलाई मैले के भन्ने गर्छु भन्दा औषधि लैजानु भनेर भन्दिनँ मैले, कृपया खानपान सुधार गर्नुहोला। यो मेरो पहिलो प्रस्ताव के हुन्छ भन्दा खानपान सुधार्नतिर जान्छु। यदि 15 दिन 20 दिन हजुरलाई खानपान सुधार गर्दा यदि ब्लिडिङ भएको छ पाइल्समा, हजुरको यदि रगत आउँछ भनेदेखि ढिला नगर्नु होला, छिटोभन्दा छिटो मेरोमा आउनुहोस्। मैले त्यत्तिकै यसलाई औषधि निको हुन्छ भनेर म औषधि पठाउँदिनँ। मेरो यहाँको कर्म भनेको मानव सेवाको कर्म गर्ने हो। म एउटा मानव नै हुँ। यदि मैले कसैको लागि आज भलो गरिरहेँ भने भोलि मेरो भलो गर्नलाई भगवान् हुनुहुन्छ, मलाई विश्वास भगवान्प्रति छ। त्यस कारणले मेरो लक्ष्य त्यसरी हुन्छ भने दोस्रो, जति व्यक्तिहरूले आफूले निको पार्न सक्नु भएन 15 दिन 20 दिनमा भने पनि त्यो व्यक्तिहरूलाई चाहिँ मैले फेरि के गर्छु, आउनुहोस् सेन्टरमा भन्छु। सेन्टरमा आइसकेपछि उहाँलाई हाम्रो आफ्नो आयुर्वेदीय पद्धतिबाट हाम्रो श्रद्धेय गुरुहरूले दिएको ज्ञान अनुसार हामी चेक जाँच गर्छौँ। म कुनै डक्टर होइन, म डक्टर हुँ भनेर मैले भन्दिनँ, म आयुर्वेदिक चिकित्सक हुँ है।
र मसँग भएको ज्ञान भनेको श्रद्धेय गुरुहरूको ज्ञान हो। धेरै पहिले जन्मिँदाखेरि सबैभन्दा आशीर्वाद मेरो हजुरबाको आशीर्वाद छ, भगवान् शिवको आशीर्वाद छ। तेस्रो भगवान् मेरो लागि डाक्टर बीपी तिमिल्सिना हुनुहुन्छ। उहाँले धेरै पटक सम्झाउनुहुन्छ, यसमा यस्तो हुन्छ, यसमा यस्तो हुन्छ, यसमा यस्तो हुन्छ। अनि भोगेर हिजो आज अब लगभग 1 वर्ष हुन लाग्यो सर, 8 महिना नेपाल एम्बेसीको छेउमा थियौँ भनेदेखि त्योभन्दा पहिले पताल इन्जियाको एउटा बाङ्लो घरमा ल्याएर हामीले सेन्टर राखेका थियौँ। सबै इतिहास हेर्दाखेरि खानपानबाट नै कज भनेको खानपान हो। हजुरहरूले यदि सुन्दै हुनुहुन्छ भनेदेखि हाम्रो लक्ष्य भनेको व्यापार होइन। म मानवको शरीरमा व्यापार एलोपेथिक जस्तो गर्न चाहँदिनँ। मेरो उद्देश्य भनेको हजुरहरूलाई ठाउँमा बसेर ठाउँमै राखेर पनि कसरी हुन्छ हजुर त्यहाँ सुरक्षित हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो। ओके, यस्तो छ हजुर, यसको एकदम राम्रो प्रश्न निकाल्नु भयो यहाँले। मेरोमा आउने पेसेन्टहरू भनेको एलोपेथीले नसकेर फ्यालिएको पेसेन्टहरू आउने हो क्या। एलोपेथीले सक्दैन उपचार गर्नलाई। एलोपेथीले किन सक्दैन भन्दा पहिला कुरो जन्मस्थितिको पनि एउटा आफूले रगत जाँड लिएर आएको हुन्छ, त्यहीँको हुन्छ। हाम्रो खानपानमा फरक छ, पानी फरक छ, सुताइ फरक छ, सबै चिज फरक भइरहँदाखेरि हामी त्यतिको पनि स्वास्थ्यमा बिगारिराखेका हुन्छौँ दैनिक भनेदेखि। अर्कोतिर के गर्छन्, ए पैसा भएपछि के बेकारमा झार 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 झुर खाने भनेर मान्छेहरूले ट्याब्लेट खाइरहेको अवस्था छ। यो ट्याब्लेट खाइरहँदा दिनका दिन उहाँले आफ्नो दिनका दिनसित किडनी खराब गरिरहनु भएको छ, आफ्नो इम्युन सिस्टम घटाउँदै हुनुहुन्छ। कतिपय व्यक्तिहरूले हिजोको दिनमा लगभग 10-15 जनाको फोन आयो होला सर, 15 जनाको फोन एउटै रोगको लागि के भन्नुहुन्छ, मसँग मर्दानी नै हरायो भनेर भन्नुहुन्छ।
आयो।
र मैले उहाँहरूलाई के भन्न चाहन्छु भन्दा पहिला खानपान सुधार्नु, पुरुषत्व हरायो भन्नुहुन्छ। मैले फेरि पनि एकपालि दोहोऱ्याउन चाहेँ, के कारण छ भन्दा यहाँ केमिकलयुक्त रक्सी राति पनि ठेलेछ, दिन पनि ठेलेको छ, पाउँदासम्म ठेलेको छ, बिदा भयो कि अनि गइहाल्यो बुस्टिङतिर। र त्यो केमिकलयुक्त रक्सी पनि मैले नसुने, अब पछि अहिले पछि 16%सम्म अल्कोहल हुन्छ अरे सर एउटा बियरमा। एउटा सुन्न पनि अचम्मको कुरा, म होटल म्यानेजमेन्टमा आएको व्यक्ति भएर बियरमा कति कन्टेन्टसम्म अल्कोहल हुनपर्छ भन्ने कुरो पनि मलाई थाहा छ। त्यस कारणले अखाद्य वस्तुको कारणले गर्दा भइरहेछ भने सम्पर्क यो प्रसङ्गतिरै जाउँ। जति पनि यहाँ मसँग आएको पेसेन्टहरू हुनुहुन्छ एलोपेथीले फ्यालेको पेसेन्ट आउने हो, अन्तिम अवस्था भएको के, अन्तिम अवस्था उपाय छैन, ब्लड आइरहेको छ, एकपालि जाउँ न त्यो पनि आयुर्वेदिकमा भनेर कुन चाहिँ साथीले भनिदिनु भएको छ, त्यस पछाडि यहाँ आउनुहुन्छ। तर उहाँले यदि अहिलेसम्म मलेसियामा रहनु भएको छ, गेस्ट्रिक हजुरलाई फर्स्ट स्टेजमा छ र पाइल्स हजुरलाई हो कि हो कि भन्ने जस्तै अवस्था छ भनेदेखि हजुर मेरोमा आउनु पर्दैन, जम्मा सम्पर्क गर्नु होला, फोन गर्नु होला, वाट्सएप नम्बर राखिरहेको हुन्छौँ हामी होइन। नेपाली आयुर्वेदिक उपचार केन्द्र मलेसियाले आफ्नो वाट्सएप नम्बर, हटलाइन नम्बर राखिदिएको छ। र राति बेला पनि मैले 3 घन्टा मात्रै सुतेर भने भर्सक पेसेन्टहरूलाई चाहिँ कसरी हुन्छ सर्भिस दिउँ भन्न चाहन्छु। किनकि प्रवासमा यहाँ विशेष गरेर 12 घन्टा ड्युटी हुन्छ सर, धेरै दर्दनाक छ। अझै यहाँ अझै त्यो मात्रै भन्नुभन्दा त्योभन्दा ठुलो पीडा के छ भन्दा महिलाहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। उहाँहरूले के गर्नु भएको छैन भन्दा अहिलेसम्म निदाइरहनु भएको छ, हाको जिन्दगी हुनुहुन्छ। उहाँहरूको फर्केर जाँदाखेरि पाठेघरको समस्या लिएर जाने, यहाँ यदि 10,000 आउनु भएको छ भने 3,000 4,000 महिलाहरू पाठेघरको रोग लिएर नेपाल फर्किँदै हुनुहुन्छ। म लेखेर दिन्छु यो कुरा, किनकि मसँग आएका व्यक्तिहरूलाई र उहाँहरूको भएको थाइरोइडको समस्या छ होइन, अब माइग्रेनको समस्या छ, इन्सोमेनियाको समस्या, अल्जाइमरको समस्या छ। छोरा मान्छेले त बरु केही मात्रामा भन्न सकेको अवस्था छ, छोरी मान्छेहरूले झन् प्याट्टै भन्नै नसक्ने। भन्न के कारणले नसके भन्दा म महिला हुँ, मेरो पाइल्स कहाँ भएको छ भनेर देखाउने भन्नुहुन्छ, त हजुरलाई यहाँ देखाउनुपर्छ भनेर भन्दैनौँ हामी। पछिल्लो समयमा जो महिलाहरू हुनुहुन्छ, बच्चा भइसकेको महिलाहरू चाहिँ ढुक्क भएर हामीसँग चाहिँ व्यथा खोल्नुहुन्छ, मसँग यस्तो भएको छ हजुर, मलाई केही उपचार गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्नुहुन्छ। उहाँहरू आइरहनु भएको छ, दुई चारजना दुई चारजना गरेर आउनु भएको छ। र म चाहन्छु यदि तपाईँहरू पनि यहाँ बसेर कुनै समस्यामा ग्रसित हुनुभएको छ भन्न सक्नुहुन्न भनेदेखि एउटा बाउ मानेर, एउटा दाई मानेर के मान्नुहुन्छ, नेपाली एक तरिकाले गार्जेन मानेर हुन्छ कि हजुरले आएर उपचार गर्न सक्नुहुन्छ। किनकि हाम्रो पद्धति भनेको जबरजस्ती केही पनि छैन र नसक्ने कुरा केही पनि छैन। फेरि आफूले भन्नुहोस्, आफ्नो लागि डाक्टर आफै भन्नुहोस् न, खानपानमा सुधार ल्याउनुहोस्, मसला जन्य पदार्थ नखाने। अनि अर्को समस्या के छ नेपालीमा भने बेसार खाने धेरै। सरले विचार राख्नु भएको छैन, मलेसियामा 70 वर्षको पुगेको मान्छेहरू अथवा 75 वर्ष पुगेको मान्छेहरू पनि चाउरीपन कम्ती छ। यो महत्त्वपूर्ण विषय छ। हामीले के गर्छौँ, दाल झान्दा पनि बेसारै हाल्छौँ। हाम्रो श्रद्धेय गुरु डाक्टर बीपी तिमिल्सिनाले भन्नुभएको छ यो कुरो, बिहान बेसार, दिउँसो बेसार, बेलुकी बेसार, राति बेसार, अनि शरीर रोगी नभएर के हुन्छ भन्नुभयो। बेसार भनेको यसै पनि एन्टिबायोटिक चिज हो, साइन्टिस्टमा पनि गुगलमा गएर हेर्न सक्नुहुन्छ। तर धेरै एन्टिबायोटिक भयो भनेदेखि शरीर चाहिँ छाला चाउरिने र शरीरको इम्युन सिस्टम घट्ने, आँखाको पावर घट्ने, यी चिजहरू चाहिँ निरन्तर रूपमा भइरहेको, यहाँ पनि त्यो भइरहेछ।
भनेपछि मलाई याद आयो कि कतैतिर चोटपटक लाग्दा, ज्यान गुज्रेको बेलामा त्यहाँतिर हलेदो पिसेर खाने चलन छ, कुनै रुगा लाग्दा पनि होइन नुन पानीमा बेसार हालेर खान्छ, त्यो एन्टिबायोटिकको रूपमा काम गरोस् भनेर होला होइन।
हजुर, अवश्य अवश्य सर, अवश्य, हजुर हजुर हजुर। अब पछिल्लो समयमा के भयो भन्दा हाम्रो साथीहरूले यहाँ जति पनि प्रवासमा हुने, नेपालमै हुनेहरू पनि हेर्दै हुनुहुन्छ, जहाँदेखि आफ्नो साथीहरूसँग सेयर गर्नु होला। सागमा कहिले पनि बेसार हाल्न हुँदैन। र हजुरलाई याद पनि छ होला, हाम्रो घरमा पहिले साग खाँदा झ्याइया बनाउने हो कराईमा, माटे कराई होइन सर, किटको कराई। अनि त्यस पछाडि माथिबाट थाल स्टिलका थालले ढाक्यो, एकछिन पाकिसकेपछि स्वाट्ट निकालेर खाँदाखेरि त्यो र अनि ताजा भैँसीको अथवा गाईको घिउ अब त्यो मेरो अहिले जिब्रोबाट पानी रसाइराखेको त्यो सम्झिँदाखेरि होइन, विशेष गरेर त्यो चिजहरूलाई हामीले भुल्दैछौँ, त्यसो नगरौँ होला।
आइसक्यो मेरो
बेसारहरूको कम्ती रूपमा प्रयोग गर्ने यो पनि मैले सल्लाह दिन्छु। अब आज खासै हामी धेरै समय लिएर उपस्थित पनि भएका छैनौँ होइन, त्यो छोटकरीमा भन्न सक्नुहुन्छ भने फेरि मानव सेवातिर जान चाहे है म। मानव सेवा भनेको यदि जन्मेर हजुरले मर्दासम्म पनि यदि धरतीको लागि पनि केही गर्नु भएको छैन, मानव सेवाको लागि पनि केही गर्नु भएको छैन। पहिला हजुरलाई याद छ नि टाउको मोल भनेर एउटा सब्जेक्ट थियो, हजुरले अलिक पढ्न पाउनु भएन, मैले चाहिँ पढेँ। एउटा टाउकोबाट सिनको, एउटा कानबाट सिनको छिराएर सिधा अर्को कानबाट निक्लिन्छ भने टाउको मूल्य जिरो भनेको छ नि। अहिलेका मानवहरू जिरोमा पुगिसकेका छन्। मानवता हराइसकेको अवस्थामा मैले के चाहन्छु भन्दा अझै पनि 2-3 वर्ष मेरो मलेसिया बस्ने लक्ष्य छ। जति पनि नेपालीहरू छन् सबैभन्दा हाम्रो सद्भाव बिग्रिरहेको छ हाम्रो समाजमा। नेपालमा एक तरिकाले भन्दा मैले अघि भनि पनि सकेँ, मलाई पनि पाउन गाह्रो छ, फोन गरेर बोलाउँदा नि एकछिन राख्दै गर है भनेर भन्ने अवस्था छ भनेदेखि यहाँ वसुधैव कुटुम्बकम यो शब्दलाई मनन गरेर होइन, त्यसको पुरा शाब्दिक अर्थ लगायो भने त फेरि यहाँ घन्टौँ लाग्न सक्छ। यो कुरालाई मनन गर्दा हिजोको प्रवृत्ति थियो त्यो प्रवृत्तिलाई फेरि वसुधैव कुटुम्बकम लानको लागि हाम्रो विभिन्न कारणले हामी द्वन्द्वमा छौँ अहिले मलेसियामा, हाम्रो नेपालमा। के कारणले भन्नु होला भनेदेखि पहिला कुरो धर्मतिर हिट गरिदियो एबिसी, कसैले धर्मतिर के कारणले हिट गर्यो, ए तँ त यो होइनस्, तँ त ऊ होइनस्। र मैले मलेसियामा बस्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कुनै जात धर्म, जस्तै अहिले 75-77 जिल्ला भयो, 77 जिल्लाको कुनै पनि राजनीति हाम्रो, म अहिले कहिले राजनीतिक कार्यक्रममा जाँदिनँ, कोही बेलामा थिएँ, त्यो भनेको फोहोरो कुरा रहेछ थाहा पाइसकेँ, म त्यहाँ निक्लिसकेँ। म जे के हुन चाहन्छु असल मानव हुने कोसिस गर्दैछु सर। मानव धर्म भनेको सबभन्दा ठुलो धर्म हो। जति सकिन्छ म बाँचिन्जेलसम्म मैले बोलेको बाणीले कसैलाई निको भयो भने मलाई धन्यवाद नभन्नु होला, भगवान्लाई धन्यवाद भन्नु कि एकजना व्यक्तिले मलाई केही कुरा गरिदियो, भगवान् यस्ता व्यक्तिहरूलाई धेरै जन्माइदेऊ भन्न सिक्नु होला, त्यो भन्न चाहन्छु। यस्तो छ, पछिल्लो चरणमा चाहिँ मैले राम्रो प्रश्न सोध्नुभयो, विशेष गरेर तँ यहाँ छस्, उहाँ के गरेर माया गरेको छस् भनेर भन्ने होला। मेरो बुवा आमा महलमै हुनुहुन्छ आजको दिनमा पनि। जुन हजुरबाले बनाएको महल त छोडियो, भत्केको छैन सर, यथावत छ मेरो गाउँको घर। फार्म सञ्चालन गर्न लागि मसँग, मैले भगवान्लाई विश्वास गर्छु सबैभन्दा। म आफ्नो जीवन नै मैले भगवान्प्रति समर्पित गरिसकेको छु र भगवान्ले जे भन्नुहुन्छ त्यही गर्ने हो मैले। मलाई त्यस्तो लाग्छ, म कठपुतली मात्रै हो जस्तो लाग्छ। र मैले के गर्छु भन्दा मेरो प्रेयरमा सत्कर्म गर्नेको रक्षा गर प्रभु भन्छु मैले। जो पनि सत्कर्म गर्ने छ मानव जातिको कल्याण गर, मानव जातिको रक्षा गर्छ भनेपछि जति बेला जे आवश्यक छ भगवान्ले त्यो कुरो ठ्याक्क जुटाइदिइरहनु भएको छ। जस्तै फार्ममा मेरो काम गर्ने दाजुहरू हुनुहुन्छ, सिन्धुपाल्चोकदेखि लिएर गएको छु मैले, उहाँ तामाङ थरीको दाई हुनुहुन्छ, दाई भाउजू हुनुहुन्छ, सानो बच्चा पनि छ, उहाँहरूको रूपमा पूर्ण रूपमा छोडिदिएको छु भने मेरो एकजना भाइ पनि यहीँ मलेसियामै छन् र बुवा आमा हजुरआमा एकै ठाउँ हुनुहुन्छ। मेरो अलिकति फरक कन्सेप्ट छ है यसमा। मलाई कस्तो लाग्छ भन्दा जब बुवा आमाहरू जहिलेसम्म सक्नुहुन्छ तबसम्म उहाँसँग छुट्टिएर कसैसँग नराख्नु होला, उहाँहरूलाई नछुट्याउनु होला। ए तँ कान्छापट्टि बस, तँ माइलापट्टि बस, होइन, उहाँहरूलाई उहाँ हुन दिनुहोस् होइन। बुवा आमा जहाँ बस्दै हुनुहुन्छ उहाँहरूकै घर हो होला, भोलि भवितव्यमा उहाँहरूले दिन चाहेमा पितृप्रसाद भनेर मैले हात छाप्छु। जबसम्म मेरो बुवा आमा जीवित हुनुहुन्छ त्यो सम्पत्ति मेरो होइन, मैले बनाएको बनाउनलाई, तर म को हो भन्दा उहाँहरूकै पुत्र हो होइन। यस्तो छ भने मलेसियामा मसँग मेरो बच्चा साथमै छ, मैले बच्चालाई पढाइराखेको छु, किन मेरो सानो बच्चा, दुईवटा बच्चामा एउटा बच्चा इन्डियामा पढ्छ, राम्रो छ उसको पनि पढाइ, भगवान्लाई म धेरै धेरै धन्यवाद भन्छु, उहाँकै then हो यो। उसले IT सम्बन्धी काम गर्छ भने अर्को सानो बाबु यहीँ जन्मेको मलेसियामा जन्मेको हुनाले कतिपय जन्मसिद्धिका पनि एउटा चाहिँ नातो हुन्छ भन्ने जस्तो मानेर उसले पढाइमा धेरै, मेरो एकदम एक्टिभ छ बच्चा, यो म भगवान्लाई उसले जस्तै सामाजिक कार्य गर्नका लागि अहिले पनि धेरै कामहरू गर्छ। 14 वर्षको उमेरमा पनि मैले उसलाई मानव सेवाका लागि, श्रमिकका हकहितका लागि अधिकारका कुराहरू केही नियम सिक्दै गर है बाबु, तिमीलाई भोलि काम लाग्छ, किनकि मानव भइसकेपछि त्यत्तिकै मर्नु हुँदैन भनेर मैले उसलाई सिकाउन लाग्छु। प्रत्येक दिन आधी घन्टा जस्तो मैले उसलाई अझैले पनि ब्रिफिङ गरेको हुन्छु र आजभोलि उसले आफैले सोध्न थालेछ, बाबा यो नियम भनेको के हो? समय अभावका कारणले पनि म आधी घन्टा समय मैले उसलाई दिइरहेको छु र उसलाई इन्करेज गरिरहेको छु। मेरो जिम्मेवार के छ? एउटा बाउ भएको नाताले जिम्मेवार छ, सबभन्दा पहिले मानव भएको जिम्मेवार छ, अनि बुवा आमाको जिम्मेवार छ। म एउटा मानवको नाताले मानव हुनुको जिम्मेवार पनि छ। त्यही मानवतालाई नै जिम्मेवार निभाएर जति पनि मलेसियामा रहेर बसेका नागरिक, नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै समस्या परेको खण्डमा होइन, मानवको हिसाब किताब छ।
पहिलो घर पहिलो विद्यालय भनेर घर भनिन्छ होइन।
हजुर
यही कुरा हो। अब तपाईँसँग जोडिनु पाउँदा एकदम खुसी लाग्यो। अब मेरो पनि अब जीवनशैली सुध्रिन्छ भन्ने अपेक्षा मैले गरेको छु होइन, यो एउटा आइसक्यो होइन।
होइन, हजुर हजुर महान हुनुहुन्छ। हजुर हजुर
र कुराकानी गर्दै गर्दा अब आजलाई यति नै गरौँ।
ओके, धन्यवाद। समय हजुरको महत्त्वपूर्ण, ठिक छ, यसलाई विशेष गरेर बसौँला भोलिका दिनहरूमा।
सोध्न पर्ने कुराहरू त धेरै छन् होइन, मलाई थाहा छ, छुटेका कुराहरू पनि धेरै छन्, गरौँला होइन। आजलाई चाहिँ यसो हामी
सबैजनालाई नमस्कार, जहाँबाट हेर्दै हुनुहुन्छ। यदि मैले कुनै गल्ती वर्ड बोलेँ भने यसमा क्षमा प्रार्थी छु। उहाँ श्रद्धेय सर, उहाँसँग धेरै ज्ञान छ, मैले पनि धेरै सिक्नु छ। जीवन एउटा शिक्षा हो भन्दै आजको लाइभबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
ठिक छ।
नमस्कार, समय दिनुभयो।
आज चाहिँ मैले धेरै सिकेँ होइन, त्यही कुरा हो।
हजुर हजुर।
ल ठिक छ।